अगाडि बढौँ। ल, हामीले 1 2 3 मोडल र 1 2 3 मोडलको सेन्टेन्स भन्ने योभन्दा अगाडि पनि we had already discussed. के होला 1 2 3 मोडल? हजुरले पिन गर्नु होला video please. You can pin the video, okay? Did you pin? के थियो 1 2 3 मोडलमा? 1 भनेको के थियो?
Subject.
Subject,
B J C T subject, okay.
हजुर।
Number 2 मा VVRV verb.
verb,
Number 3 OBCT object, है त।
object,
हामी स्पेलिङ रुल्समा छौँ, स्पेलिङ रुल्स पनि हामी छलफल गरौँला, तर हामीले यो बुझ्नै पर्ने कुराहरू सामान्य सिम्पल भन्दा सिम्पल सेन्टेन्सेस बनाउँदा हामी एकदमै बुझ्नुपर्ने कुराहरू छ। यो सब्जेक्टलाई हामी के भन्छौँ? यो भनेको कर्ता, हैन? सब्जेक्ट भनेको कर्ता।
कर्ता।
यसलाई हामीले के भनेको छौँ? 1 2 3 model, 1 2 3 model, okay.
Three model.
Subject हुन्छ यहाँ, यहाँ भर्ब हुन्छ, यहाँ अब्जेक्ट हुन्छ, है।
अब्जेक्ट हुन्छ।
सब्जेक्ट भनेको कर्ता जसले काम गर्छ, भर्ब भनेको
क्रिया।
क्रिया।
क्रिया र अब्जेक्ट भनेको कर्म,
कर्म।
कर्म।
है, कर्म। जस्तो अब यो सब्जेक्ट भर्ब अब्जेक्ट भनेको के हो? कर्ता केलाई भन्ने, क्रिया कुनलाई भन्ने र अब्जेक्ट कुनलाई भन्ने। यो 1 2 3 मोडल भन्छौँ हामीले जसलाई। अब कर्ता भनेको जसले काम गर्छ, है।
काम गर्छ सर।
काम गर्छ।
सामान्यतया कर्ता अन्तर्गत कस्ता आउँछन्? आई भनेको म, यो कर्ता हुन्छ, हो।
हजुर।
म भनेको हामी आफूलाई म भन्छौँ, हैन। त्यसै गरी आईको प्लुरल डब्ल्यू we भनेको हामी, हो, हामी।
हजुर। वी, हामी, हजुर।
त्यसै गरेर एचई he, वाइओयु you भनौँ न, हजुर, वाइओयु है, You भनेको तिमी, तपाईँ, है, हजुर भन्दा,
A यु, हजुर, you. तिमी, तपाईँ।
E.
या वाइओयु you, okay. त्यसै गरी एचई he
They.
E.
भनेको
He.
एसएचई सी भनेको
उनी।
उनी।
आई भनेको यो,
E. They.
त्यो।
त्यो।
है, टिएचयुआई they भनेको
They.
तिनीहरू।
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 यस्तो वर्डहरू कर्ताको रूपमा युज हुन्छ, है।
सबै कर्तामा लाग्ने उयो सब्जेक्ट भनेको चाहिँ यति नै हो सर?
अरू पनि छ, नाउन प्रोनाउन हामी पछि पढ्छौँ, स्पेलिङ रुल पछि हामी नाउन पढ्दैछौँ केही दिनमा।
No.
अब यो स्पेलिङ रुल्सलाई हामी धेरै समय लगाउँदैनौँ, यो रिडिङको लागि हो खास। हामीले नाउन प्रोनाउन पढ्यौँ भने यो आउँछ, है। सब्जेक्ट भनेको के हो सबै आउँछ। हजुरले यसलाई बायाँतर्फ सारेर पिन गर्नु होला, है त। यो पेजमा गएर लङ प्रेस गर्नुभयो भने पिआइएन पिन देखाउँछ, अनि पिन गर्नु होला, है त। कतिपय हामी बोल्दाखेरि यो ब्लर आउन सक्छ यदि यसो गरेनौँ भने। ल खै, अब कर्ता यो मात्रै होइन, जस्तो हेर्नुहोस् है, जस्तो सब्जेक्ट भनेको कर्ता, भर्ब भनेको क्रिया, अब्जेक्ट भनेको कर्म। यो भर्ब भनेको के हो? यहाँ हामीले भर्बलाई मेन भर्बको रूपमा प्रयोग हुने भर्बहरू बुझ्नुपर्छ है। 1 2 3 मोडलमा हेल्पिङ भर्ब हुँदैन, बुझ्नुभयो त? 1 2 3 मोडलमा हेल्पिङ भर्ब हुँदैन, मेन भर्ब मात्रै हुन्छ। अब त्यो मेन भर्बमा पनि कुन कुन मेन भर्ब हुन्छन् है, त्यो पनि त्यतातिर नजाउँ अहिले, ट्रान्जिटिभ इन्ट्रान्जिटिभ त्यो फरक कुरा हो।
Transitive verb, intransitive.
अहिले हामीले मेन भर्ब भनेको कस्तो हो? भर्ब 1 एक्लै आयो, भर्ब 2 एक्लै आयो, भर्ब 5 एक्लै आयो भने यो मेन भर्ब हुन्छ। यो 1 2 3 मोडलमा पर्छ, सब्जेक्ट भर्ब अब्जेक्टमा पर्छ, कर्ता क्रिया कर्ममा पर्छ।
Three.
Main verb, verb 1, verb 2, verb 5। यो मात्रै होइन, is MR आउन सक्छ, is MR आउन सक्छ, है, Was
Verb.
Do does
आउन सक्छ, वाज वेयर आउन सक्छ, ह्याज, have, had यिनीहरू आउन सक्छ। पहिला सुन्नुहोस् है, मजासँग सुन्नुहोस्, त्यसपछि हामी थोरै पहिला हामीले पनि प्र्याक्टिस गरिसकेका छौँ, पहिला पनि प्र्याक्टिस।
सर,
is MR, हजुर
अनि मैले बुझ्न खोजेको चाहिँ नि, अब यहाँ हजुरले पढाउँदा इज भनेको चाहिँ हामी छ भनेर बुझ्यौँ होइन? हो, त्यस्तै वाज र वेयर अनि ह्याज, have, had भनेको पनि के हो भनेर मैले सोध्न खोजिरहेको।
एकदमै एकदम राम्रो, ठिक छ, हामी त्यही आउँदैछौँ है त।
हस्।
ल हस्, जस्तो हामीले सब्जेक्टको रूपमा आई आउन सक्छ, जस्तो हामीले चाहे प्रोनाउन्सिएसन रुल पढौँ अथवा हामीले अल्फाबेट पढौँ अथवा हामीले स्पेलिङ रुल्स पढौँ, नाउन प्रोनाउन कुनै पनि पढ्दा एटलिस्ट हामीले यो कुराहरू जान्नुपर्छ। हुन त यो पछि हामी भर्बमा पनि पढ्छौँ, तर क्रमशः अहिलेदेखि सामान्य रूपमा 1 2 3 मोडल भनेको के हो, सब्जेक्ट भनेको के रहेछ, सब्जेक्ट भनेको काम गर्ने व्यक्ति कर्ता, आई भनेको म है, डब्ल्यु we भनेको हामी, यु भनेको तिमी, ही भनेको ऊ, सी भनेको उनी, इट भनेको यो, दे भनेको तिनीहरू, यिनीहरू सब्जेक्ट भयो। हेर्नुहोस् है, अब हामीलाई
Pronoun.
Verb 1, verb 2, verb 5 यो सधैँ छ हैन, यसको प्रयोग एक्लै भयो भने यो मेन भर्ब हुन्छ। इजेमआर प्रयोग गरियो भने हामीले यस्ता सब्जेक्टहरूसँग यो पनि मेन भर्ब हुन्छ, मेन भर्बको रूपमा प्रयोग गर्न सक्छौँ इजेमआरलाई। वाज वेयरलाई पनि मेन भर्बको रूपमा प्रयोग गर्न सक्छौँ, ह्याज ह्याडलाई पनि मेन भर्बको रूपमा प्रयोग गर्न सक्दा रहेछौँ है।
I
हजुर साइलेन्टमा म्युटमा बस्नु होला है, प्लिज म्युटमा बस्नु होला, फेरि सबैलाई म्युट, अहिले यहाँबाट म्युट गर्दाखेरि फेरि कोही बोल्नै नपाउने हुन्छ, त्यसले गर्दा हजुर आफैले म्युटमा बस्नु होला र एकदमै सोध्नै पर्ने कुरा भएपछि सोध्नुभयो भने अरूलाई पनि डिस्टर्ब हुँदैन है त, यो हजुरहरूलाई जानकारी। ल अन्यथा एकदम म्युटमा बस्नु होला, फेरि यहाँबाट म्युट गर्दाखेरि म एकरो बोलिरहँदा पनि त्यो पढाउने मेसो कसरी के पढाउने भन्ने पनि आउँदैन, हजुरहरूसँग छलफल नगरिकन हजुरहरूले डिस्टर्ब गर्नुभयो भने पनि यहाँ गाह्रो हुन्छ। ल त्यस कारणले अब हामीले जस्तो ल एउटा मात्रै लियौँ, हामीले भर्बमा is MR लिनु पर्यो। हेर्नुहोस् यो सब्जेक्ट भर्ब अब्जेक्ट भयो, is am are, okay, is am are लिनु पर्यो भने आईसँग हामीले के को प्रयोग गर्छौँ,
is M
am को प्रयोग गर्छौँ। हेर्नुहोस् है, आईसँग एम को प्रयोग, वीसँग हामीले आर को प्रयोग गर्छौँ, युसँग पनि आर हुन्छ, हीसँग इज हुन्छ, सीसँग इज हुन्छ, इटसँग इज हुन्छ भने देसँग आर को प्रयोग। जस्तो हामीले is MR, is एमआरलाई यदि प्रयोग गर्नु पर्यो भने आईसँग एम, वीसँग we should use are, with you we should use are, with he, हीसँग is, सीसँग is र इटसँग is, देसँग आर हुन्छ।
M
अब यो थाहा पाइसकेपछि हामीले आईसँग एम हुन्छ भने अब सामान्य अर्थमा जस्तो म खुसी छु, म खुसी छु भन्नु पर्यो भने यस्तो अवस्था सुरुमा हामीले मलाई आई भन्छ, त्यसपछि हामीले
I T F
I am
भर्बलाई लिनुपर्छ I am, र त्यसपछि हामीले खुसीलाई अन्त्यमा लिनुपर्छ I am happy
M M
happy.
है, I am happy हुन्छ। र यस्तो वाक्यलाई हामीले अफर्मेटिभ सेन्टेन्स भन्छौँ, एएफएफ अफर्मेटिभ भन्छौँ है, अफर्मेटिभ सेन्टेन्स। आईसँग I am happy मतलब I subject भयो है, भर्बको रूपमा हामीले एमलाई लियौँ र अब्जेक्टको स्थानमा ह्याप्पी आयो। यो ह्याप्पी कस्तो खुसी भनिने भएकोले यस्तो वर्डलाई एडजेक्टिभ भनिन्छ। I am happy, म खुसी छु भन्दा। अब वाक्य अफर्मेटिभ मात्र हुँदैन, एएफएफ भनेको अफर्मेटिभ भन्ने हुन्छ र यसको पुरा रूप एएफएफआईआरएमएटिआइभी अफर्मेटिभ हुन्छ है। त्यसै गरी वाक्य अब अर्को म खुसी छैन भन्नु पर्यो भने त्यस्तो वाक्यलाई एनइजी भन्छ है। एनइजी मिन्स नेगेटिभ, एनइजिएटिआइभी नेगेटिभ, म खुसी छैन भन्नु पर्यो भने यस्तो अवस्था हामीले आईको पछाडि I am not happy भन्छौँ।
I no
I am not happy, I am not happy, I am happy, I am not happy. यसरी छु भन्दा एम, छैन भन्दा हामीले एम not भन्नुपर्छ, किनकि सुरुमा सब्जेक्ट आउनुपर्छ, त्यसपछि भर्बमा इजेमआर आउनुपर्छ। इजेमआर भनेको छु हाम्रो भाषामा पछाडि हुन्छ, म खुसी छु भन्दा यो छु पछाडि छ, तर हामीले भर्बलाई नम्बर 2 मा अर्थात् बिचमा ल्याउनु पर्ने भएकोले यो आइपछि एम आएको, I am happy. Okay, त्यसै गरी म खुसी छैन भन्दा यो छैन भन्नेलाई हामीले अगाडि ल्याउनु पर्यो, म भन्दा आई भयो र छैन भन्दा एम not राख्नुपर्ने हुन्छ र खुसीलाई हामीले अन्त्यमा लिनुपर्ने हुन्छ।
म खुसी छैन भन्यो भने यो फेरि के हुन्छ? नेगेटिभ हुन्छ है, नेगेटिभ भन्छ यसलाई। एनइजी भनेको एनई, यसको पुरा रूप एनइजिएटिआइभी, नेगेटिभ हुन्छ। एएफएफ भनेको एएफएफआइआरएमएटिआइभी, अफर्मेटिभ। यसरी हामीले इजेएमआर पछि अब्जेक्टको स्थानमा के आउन सक्दो रहेछ? एडजेक्टिभ आउन सक्छ है। I am happy, यो मात्र होइन, म कोठाभित्र छु, I am in the room, सुन्नुहोस् है, I am in the room भन्न सकिन्छ।
I room.
सो हामीले I am happy, म खुसी छु भन्दा I am happy, म खुसी छैन, I am not happy. अब हामीले यिनै वाक्यहरूलाई एकैछिन नबोल्नुलाई, एकछिन पछि म हजुरलाई सोध्छु ल, म खुसी छु भन्यो भने यो अफर्मेटिभ हुन्छ, म खुसी छैन भन्यो भने यो नेगेटिभ हुन्छ।
के
तर यदि हामीले कहिलेकाहीँ म खुसी छु भनेर पूर्ण विराम छ भने मबाट वाक्य बन्छ आई, त्यसपछि छुलाई लिइन्छ एम, खुसीलाई ह्याप्पी, I am happy. म खुसी छैन भन्दा सुरुमा आई नै आउँछ, छैन भन्दा एम not, त्यसपछि ह्याप्पी आउँछ। तर यही वाक्यमा थोरै चेन्ज हामीले गर्यौँ भने हेर्नुहोस् है, म खुसी छु छ यहाँ, म खुसी छु भन्ने यहाँ पूर्ण विराम छ, यहाँनिर क्वेसन मार्क लगाइदियो भने म छैन भन्ने वाक्यमा यदि क्वेसन मार्क लगाइदियो भने अब यो वाक्य म खुसी छु भन्ने वाक्य अफर्मेटिभ नभएर प्रश्न हुन जान्छ
Am I happy? Yes, no question.
है, प्रश्न हुन जान्छ। मतलब अब यो म खुसी छु भन्दा यो क्वेसन मार्क भयो भने यो प्रश्न हुन जान्छ र यो वाक्यलाई हामीले आइएनटी भन्छौँ, आइएनटी भन्छौँ, इन्ट्रोगेटिभ भन्छौँ है। म खुसी छु है, त्यसपछि म खुसी छैन भन्दा यस्तो वाक्यलाई भन्छ एनइजिआइएनटी भन्छ, एनइजिआइएनटी भनिन्छ, नेगेटिभ इन्ट्रोगेटिभ भनेको हो यो। अघि म खुसी छुको पछाडि पूर्ण विराम थियो, I am happy भनेको थियौँ हामीले। अब यहाँ म खुसी छु भन्दा क्वेसन मार्क छ, यस्तो अवस्थामा यो के हुन्छ त? अब म खुसी छु भन्दा मबाट होइन वाक्य,
Am I happy?
के म खुसी छु भन्दा अब मबाट होइन वाक्य, केबाट बन्छ वाक्य?
Yes, no. Is A M.
छुबाट बन्छ,
Am I happy?
छुबाट बन्छ। हेर्नुहोस् है, वाक्य कहाँबाट बन्छ अब?
भर्बलाई अगाडि राख्नु पर्यो।
हो, छुलाई अगाडि लिनु पर्यो। ओके, अब छु भनेको त अब इजेमारको अर्थ जाँदाखेरि हामीले IS is भनेको छ अथवा हो भन्ने हुन्छ, एएम एम भनेको छु अथवा हुँ भन्ने हुन्छ, एआरइआर भनेको छन् अथवा हुन् भन्ने
हो छ।
हुन्छ। IS is भनेको छ हो, एएमएम भनेको छु हुँ, एआरइआर भनेको छन् अथवा हुन् भन्ने हुन्छ। र यस्तो अवस्थामा यहाँ यदि क्वेसन मार्क छ भने अब यो छुलाई अगाडि लिनु एम। ओके, त्यसपछि म र खुसी भन्ने शब्द बाँकी रहेका शब्दलाई क्रमशः सुरुदेखि पछाडि लिनुपर्छ है। एमलाई छु, आई, अब खुसी बाँकी रह्यो, यिनीहरूलाई राखेर अनि बल्ल क्वेसन मार्क दिन पाइन्छ है। म आईलाई सुरुमा लिएर I am happy यसरी क्वेसन मार्क दिन पाइँदैन, क्वेसन बनाउन मिल्दैन। सो हामीले म खुसी छु भन्दा एम I happy होइन, के म खुसी छु, खुसी छु कि छैन है, एम I happy, के म खुसी छु त? Yes you are happy, अथवा no no you aren't happy. यसरी यस अथवा नोबाट जवाफ दिनु भएकोले यसलाई यस नो क्वेसन पनि भनिन्छ। एम I happy भनेर कसैले हामीलाई सोध्यो भने हामीले यस you are happy अथवा no you aren't happy, you are sad, yes र नो भनेर यसको आन्सर दिने भएकोले इन्ट्रोगेटिभ सेन्टेन्सलाई yes no Question पनि भनिन्छ, यस नो क्वेसन पनि भनिन्छ।
Yes, I am.
Okay, are you clear? Okay, next, यसरी एम I happy, म खुसी छु। त्यसै गरी म खुसी छैन भन्दा अब हामीले म खुसी छैन भन्दा अब हामीले खुसी छैन भन्दा हामीले
Am I not happy? Am I not happy?
Am I not happy गर्नुपर्छ, एम I not happy गर्नुपर्छ। यसरी छैन भन्दा एम not I होइन, बट एम I not भन्नुपर्छ है। ऊ खुसी छैन भन्नु पर्यो भने is he not happy भन्नुपर्छ है। म खुसी छैन भन्दा एम I not happy, ऊ खुसी छैन is he not happy भन्नुपर्छ। मतलब अब हामीले के बुझ्नु पर्यो भन्दा जसरी हामीले आईबाट बनायौँ, यसै गरी हामीले वीबाट बनाउन सक्छौँ। वीसँग आर हुन्छ। ओके, वीसँग हामीले आरको प्रयोग, युसँग आर, हिसँग is, सीसँग is, इटसँग यो, इटसँग is र देसँग we should use are. हामीले आरको प्रयोग गर्नुपर्छ है। ल, हजुरहरूले म्युट गर्नुहोला, आवश्यकता अनुसार मात्रै बोल्नुहोला। हामी अब यो थाहा भइसकेपछि अब हामी थोरै केही सेन्टेन्समा इजेमआर, है इजेमआरबाट हामीले कसरी वाक्यहरू बनाउन सक्छौँ थोरै हामी यहाँ प्र्याक्टिस गर्छौँ। किनभने subject verb object, subject verb अब्जेक्टमा हामीले how can we make sentences है त। ल, यसमा हामी थोरै छलफल। ओके, जस्तो सब्जेक्टको रूपमा हामीले इजेमआर प्रयोग गर्नु पर्यो भने वाक्यको प्रकारहरू, पहिला हामीले वाक्यहरू भनेका के हुन् यो बुझ्न जरुरी छ। SENTENCES sentences. जस्तो हामीले स्पिकिङमा while speaking in English while talking in English, हामीले इङ्ग्लिसमा कुराकानी गर्नु पर्यो, इङ्ग्लिसमा कोहीसँग बोल्नु पर्यो भने पहिले हामीले सामान्य रूपमा वाक्य भनेको के हो, यो कस्तो हुन्छ भन्ने कुरा बुझ्न जरुरी हुन्छ। जस्तो हामीले वाक्य भन्ने बित्तिकै वाक्य सामान्यतया हामीले पाँच प्रकारमा वाक्यलाई परिवर्तन गर्छौँ। जस्तो अघि हामीले एउटा सामान्य वाक्यमा हामीले प्र्याक्टिस गर्यौँ। वाक्य सुरुमा AFFIRMATIV affirmative भन्ने हुन्छ। यसलाई भनिन्छ अफर्मेटिभलाई सकारात्मक वाक्य भनिन्छ है। र इन सर्ट छोटकरीमा भन्नुपर्दा हामीले AFF भन्ने गर्छौँ है, AFF भन्ने गर्छौँ सकारात्मक। हेर्नुहोस् है, अहिले हामी विषयवस्तुमा जाउँला। अहिले हामी एकछिनपछि हामी स्पेलिङ रुल्समा छौँ, त्यो विषयमा छलफल गरौँला। अहिले हामीले सामान्य रूपमा 1 2 3 मोडल भनेको के हो, वाक्य कसरी बन्छ है, वाक्यहरू सेन्टेन्सेस कसरी बन्छ भन्ने विषयमा थोरै छलफल गर्न गइरहेका छौँ। किनभने ग्रामरको जुनसुकै च्याप्टर हामीले चाहे प्रोनाउन्सिएसन अल्फाबेट पढौँ अथवा हामी स्पेलिङ रुल्स पढौँ, त्यहाँ केही न केही अलिअलि वाक्य बनाउने आइडिया हामीमा हुनैपर्छ है। नाउन पढ्दा होस्, प्रोनाउन पढ्दा होस्, एडजेक्टिभ भर्बमा जाँदासम्म हामीले थोरै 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 सेन्टेन्सलाई सँगसँगै प्र्याक्टिस गरेर जानुपर्छ। जस्तो अफर्मेटिभ भनेको AFF, एकदम सम्झिनु होला, हजुरहरूले पनि टिप्न सक्नुहुन्छ यसलाई, सायद पहिले पनि टिप्नु भएको छ। अफर्मेटिभ AFFIR offer हुन्छ, MA मे, MA मे, TIV टिभ, अफर्मेटिभ। NEGATIVE negative, नकारात्मक भन्ने है, NEGATIVE negative नकारात्मक भन्ने हुन्छ। छोटकरीमा यसलाई NEG मात्रै भन्ने, NEGATIVE। एकदम स्पेलिङ सहित हामीले सम्झिनै पर्ने कुराहरू छ। के हो अफर्मेटिभ भने, के हो नेगेटिभ भनेको, के हो सब्जेक्ट भनेको, के हो अब्जेक्ट भनेको, भर्ब भनेका के हुन्, यी कुराहरू हामीले सम्झिनै पर्ने कुराहरू छ है। त्यसै गरी नम्बर 3 नेगेटिभ पछि INTERROGATIVE इन्ट्रोगेटिभ भनेको प्रश्नार्थक भन्छ।
के
INTERROGATIVE इन्ट्रोगेटिभ प्रश्नार्थक। यसलाई सर्टकटमा INT भन्ने गरिन्छ र एसनो क्वेसन पनि भन्ने गरिन्छ। INTERROGATIVE। अहिले म भन्छु सकारात्मक भनेको के हो, नकारात्मक भनेको के हो, हामी प्र्याक्टिस गर्छौँ है। यो पाँचवटै सेन्टेन्स प्र्याक्टिस गर्छौँ। के हो अफर्मेटिभ, के हो नेगेटिभ, के हो इन्ट्रोगेटिभ, अनि यो सब्जेक्ट भर्ब अब्जेक्ट भनेको के हो, यो आउँछ अहिले प्र्याक्टिसमा आउँछ। सुरुमा हजुरहरूले यसलाई कपीमा नोट छ भने नोटमा टिप्नुहोस् है, सेन्टेन्सेस लेख्नुहोस्, वाक्यहरू हामीले के कुन कुन वाक्यहरू प्रयोग गर्दा रहेछौँ स्पिकिङमा, इङ्ग्लिस बोल्दाखेरि कुन कुन वाक्यहरू प्रयोग हुँदो रहेछ, यो कुरा पहिला हामीले थाहा पाउनु। के बोल्ने त भन्दा यी वाक्यहरू बोल्ने, कि त वाक्य अफर्मेटिभ वाक्य प्रयोग गर्ने बोल्दाखेरि, कि नेगेटिभ वाक्य प्रयोग हुन्छ, नेगेटिभ सेन्टेन्स, कि चाहिँ इन्ट्रोगेटिभ युज भइरहेको हुन्छ, कि चाहिँ अर्को के हुँदो रहेछ NEG Negative, INTERROGATIVE interrogative. यो भनेको के हो? नकारात्मक प्रश्न भन्छ यसलाई, नकारात्मक प्रश्न, नकारात्मक प्रश्न भन्छ यसलाई। सर्टकटमा भन्दा NEGINT भनिन्छ। ल ओके, हामीले सम्झिनै पर्ने AFFIRMATIVE affirmative भनेको सकारात्मक, NEG भनेको NEGATIVE negative नकारात्मक, INT भनेको INTERROGATIVE interrogative प्रश्नार्थक, NEGATIVE negative, INTERROGATIVE interrogative, interrogative नकारात्मक प्रश्न, नेगेटिभ इन्ट्रोगेटिभ। र अर्को WH question भन्ने हुन्छ, WH question, यसलाई भनिन्छ WH प्रश्न, WH प्रश्न। यसरी WH question गरेर, WH प्रश्न गरेर वाक्यहरू कति प्रकारको हुँदो रहेछ? कति प्रकारको? लगभग 5 हुँदो रहेछ है।
Four.
फोर भन्दा पनि 5, 5 प्रकारको वाक्यहरू हुँदो रहेछ। ल, अब यो हामीले थाहा पाइसकेपछि सामान्य हामी सब्जेक्ट भर्ब अब्जेक्ट अनुसार यी वाक्यहरू कसरी बन्छन्? अफर्मेटिभ भनेको के है, नेगेटिभ भनेको के, इन्ट्रोगेटिभ भनेको कस्तो, नेगेटिभ इन्ट्रोगेटिभ कसरी बनाउने, WH question कसरी बनाउने र यो इजिएमआरको प्रयोग गरेर हामीले कसरी बनाउन सक्छौँ भन्ने कुरा यहाँ छ। जस्तो हामीले आईसँग एमको, हिसँग इजको प्रयोग हुन्छ। अघि हामीले सब्जेक्टहरू लेख्यौँ, हिसँग is, सीसँग is, इटसँग is, दिससँग is है, दिससँग is. अब हामीले यसलाई यसरी विभाजन गर्न सक्छौँ। पहिला हामीले AFF, AFF भनेको अफर्मेटिभ, AFFIRMATIVE affirmative.
Affirmative.
जस्तो इजबाट हामीले वाक्य बनाउनु पर्यो, ओके, इजबाट वाक्य बनाउनु पर्यो।
Sir.
हेर्नुहोस् है, जस्तो इजबाट वाक्य बनाउनु पर्यो भने मानौ ऊ खुसी छ भन्नु पर्यो,
He is happy.
ऊ कोठामा छ भन्नु पर्यो, हैन, he is in the room.
Room.
जस्तो राम खुसी छ भन्नु पर्यो, जस्तो यो किताब हो भन्नु पर्यो, हैन।
Is happy. Book.
जस्तो this is a book, that is a book, this is a book, यो किताब हो है, that is a book, त्यो किताब हो। यसरी this द्याटसँग, हैन। अब इजको प्रयोग गर्नु पर्यो भने हामीले हिसँग इजको प्रयोग गर्न सक्छौँ, सीसँग इजको प्रयोग गर्न सक्छौँ, त्यसै गरी इटसँग इजको प्रयोग गर्न सक्छौँ, दिससँग इजको प्रयोग गर्न सक्छौँ, द्याटसँग इजको प्रयोग गर्न सक्छौँ र कुनै पनि सिङ्गुलर नाउन छ भने यहाँ इजको प्रयोग गर्न सक्छौँ हामीले है। जस्तो रामसँग आरएम राम भन्यो भने त्योसँग हामीले इजको प्रयोग गर्न सक्छौँ, सपोज ल इजबाट है। अर्थात् हामीले हिसँग इजको प्रयोग गर्न सक्छौँ। ही भनेको ऊ, सी भनेको उनी is, it भनेको is, दिससँग is प्रयोग गरियो, द्याटसँग is, रामसँग इजको प्रयोग गरियो। र सपोज हामीले he is a student, she is a student, it is raining, okay, it is hot, it is cold, it is dark, this is a book, that is a book, Ram is a student, यसरी भन्नु पर्यो भने यो इजको प्रयोग हुन्छ।
My brother.
जस्तो हामीले त्यो किताब हो भन्नु पर्यो,
That is a book.
त्यो किताब हो भन्नु। अब यहाँनिर हामीले ध्यान दिनुपर्ने कुराहरू, त्यो किताब हो भन्ने वाक्य कसरी बन्छ भन्ने कुरा है। र गरिमा हजुर एकैछिन नबोल्नु होला है, को बोलिराख्नु भएको छ? ल एकछिन पछि म सोध्छु अनि बोल्नु होला है त। ल, त्यो किताब हो भन्दा त्यो किताब हो, त्यो किताब हो भन्दा हामीले द्याटबाट सेन्टेन्स, जस्तो यसको प्रयोग अहिले हामीले जस्तो त्यो किताब हो, त्यो किताब हो भन्ने वाक्य यो अफर्मेटिभ हुन्छ। नेगेटिभ बनाउँदा हामीले त्यो किताब होइन, त्यो किताब होइन भन्दा यो फेरि नेगेटिभ भइहाल्छ है, त्यो किताब होइन। Affirmative negative interrogative negative interrogative कसरी बनाउने? एउटा सिम्पल सेन्टेन्स इजको प्रयोग गरेर, subject is am are plus object. अब यहाँ सब्जेक्ट त्यो भन्ने छ नि, त्यो किताब हो, त्यो किताब होइन, हैन। कसैलाई हामीलाई लाग्यो, मनमा लागेको कुरा व्यक्त गर्दाखेरि अफर्मेटिभ नेगेटिभ युज हुन्छ, प्रश्न होइन नि। मनमा लाग्यो र भन्ने मन लाग्यो, त्यो किताब हो है, त्यो किताब हो, त्यो किताब, त्यो किताब हो, त्यो किताब होइन भन्ने मन लाग्यो, त्यो किताब हो भन्ने मन लाग्यो, हामीले के भन्यौँ? त्यो किताब हो। किताब होइन जस्तो लाग्यो हामीलाई, अनि के भन्यौँ हामीले? मानौँ त्यो किताब होइन, त्यो अरू चिज हो, किताब होइन भन्ने मन लाग्यो भने अफर्मेटिभ नेगेटिभ सेन्टेन्सेस युज हुन्छ। र इङ्ग्लिसमा भन्नु पर्यो भने त्यो किताब होलाई अब हामीले पहिला सब्जेक्टमा जाउँ है। सब्जेक्ट यहाँ के चिज देखाउनु पर्यो भने त्यो सब्जेक्ट हुन्छ है। त्यो भन्दा हामीले that भन्नु, that भन्नु।
That.
अब हामीले भर्ब चाहियो, द्याट पछि सिधै यहाँ त नेपाली भाषामा त किताब छ है, नेपाली भाषामा त किताब छ। अब हामीले that book is भनेर त भएन
That is book.
है,
Is a book.
अथवा that a book is भनेर पनि भएन। सो अब हामीले होलाई लिनु पर्यो, सब्जेक्ट पछि द्याट पछि हामीले त्यो भन्ने शब्दलाई लिइसकेपछि अब किताबलाई होइन लिने, लिने भनेको हामीलाई चाहिएको हो। हो इङ्ग्लिसमा छ हो भन्दाखेरि कि त एउटा इज आउँछ, इज है, कि चाहिँ ह्याज आउँछ, कि इज आउँछ कि ह्याज आउँछ। छ हो भन्नु पर्यो यसमा कि इज आउँछ कि ह्याज आउँछ। छ भन्दाखेरि जस्तो हो भन्दाखेरि ओके इजकै प्रयोग हुन्छ अझ बढी है। छ अथवा हो भन्दाखेरि हामीले इज भनेकै के हो? इजको अर्थ कि छ हुन्छ कि हो हुन्छ। अब एम भनेको के हो? छु हुन्छ कि हु हुन्छ। आर भनेको के? छन् वा हुन्।
How.
ओके, is भनेको छ हो, एम भनेको छु हुँ, आर भनेको छन् अथवा हुन् भन्ने हुन्छ। अब हामीले यो किताब त्यो किताब हो भन्दा योलाई दिस भन्छ, त्योलाई द्याट भन्छ, त्योलाई द्याट भन्छ। अब हामीले त्यस कारण हामीले is that is किताबलाई अ बुक भन्नुपर्छ। बुक मात्र भनेर हुँदैन, यहाँ एउटा भन्ने नहुन पनि सक्छ। नेपाली भाषामा हामीले त्यो एउटा किताब हो नभनेर त्यो किताब हो मात्रै पनि भनिराखेका हुन्छौँ। त्यसैले त्यो किताब हो भन्दा हामीले किताबलाई हामीले अ बुक भन्नुपर्छ है, that is a book भन्नुपर्ने हुन्छ। अब that is a book, यसरी द्याट भनेको सब्जेक्ट, is भनेको भर्ब है, is verb भयो, अब्जेक्टको स्थानमा अ बुक आयो, यसलाई भन्छ सब्जेक्ट, इजलाई भन्छ भर्ब। यहाँ इजले मेन भर्बको रूपमा र एक्जुलरी भर्बको रूपमा काम गरिरहेको छ, यो हेल्पिङ भर्ब होइन। अब यसलाई किन मेन भर्ब भनियो भन्दा योभन्दा अगाडि अर्को भर्ब छैन। That is a book भन्दाखेरि यो इज के भयो? मेन भर्ब भयो,
Is a main verb.
Main verb. त्यसै गरी that is a book भनेको यो इज आफैमा एक्जुलरी भर्ब पनि हो, AUXILIARY auxiliary verb पनि हो। फेरि is am are was were main भर्बको रूपमा प्रयोग हुँदा पनि यिनीहरू एक्जुलरी भर्ब हुन्छ। अब लाग्छ हामीलाई एक्जुलरी भर्ब भने के हो? एक्जुलरी भर्ब नेगेटिभ बनाउँदा नट थपिने भर्ब हो,
Helping verb.
Helping verb होइन, यो हेल्पिङ भर्ब होइन, एक्जुलरी भर्ब मात्रै हो। एक्जुलरी भर्ब भनेको सुन्नुहोस् न पहिले, एक्जुलरी भर्ब मिन्स इजको पछाडि नट थप्न सकिन्छ भने एक्जुलरी भर्ब हो। यदि यो इजलाई अगाडि लिन सकिन्छ भने यो एक्जुलरी भर्ब हो। हेल्पिङ भर्ब हुनको लागि इजको पछाडि अर्को भर्ब आउनुपर्छ। जस्तो राम is eating rice,
पर्छ।
Ram is eating rice, रामले भात खाइरहेको छ। राम is eating rice भन्यो भने, राम is eating rice भन्यो भने is
Ram helping verb.
हुन्छ हो। राम is eating rice भन्यो भने यस्तो अवस्थामा राम is eating rice भन्यो भने इज भनेको
हेल्पिङ
के हो? हेल्पिङ भर्ब पनि हो। किन हेल्पिङ भर्ब हो? इटिङलाई सहयोग गर्न आएकोले। मेन भर्ब चाहिँ होइन, फेरि हेल्पिङ भर्ब पनि हो, प्लस के पनि भयो? एक्जुलरी भर्ब पनि हो, एक्जुलरी भर्ब पनि हो, किनभने यसको पछाडि नट थप्न पनि सकिन्छ,
मेन आएको छ नि त।
यसको पछाडि नट थप्न सकिन्छ है त। यस्तो अवस्थामा त्यस कारणले अब is main verb पनि रहेछ, साथसाथै मेन भर्ब भए तापनि is am are was वेयरले एक्जुलरी भर्बको रूपमा काम गर्ने भएकोले, is am are was वेयरले auxiliary भर्बको रूपमा काम गर्ने भएकोले हैन, यसलाई हामीले एक्जुलरी भर्ब पनि भन्छौँ। अब त्यो किताब होइन भन्नु पर्यो भने त्यो किताब होइन, त्यो भन्दा द्याट है। अब होइनलाई के भन्ने ल? हो भन्दा त इज भयो,
Not.
होइनलाई हामीले इजन्ट भन्न सक्छौँ अथवा is not भन्न सक्छौँ। That isn't a book, that isn't a book, यस्तो वाक्यलाई भनिन्छ नेगेटिभ। जब इजलाई इजन्ट गरिन्छ, होलाई होइन बनाइन्छ, हो भन्दा वाक्य AFFIRMATIVE affirmative हुन्छ है, सकारात्मक हुन्छ। होइन भन्दा वाक्य के भइदिन्छ? के भइदिन्छ? नेगेटिभ भइदिन्छ हो। होइन के हुन्छ?
सर
हजुर,
के भन्छ, हामीले म अस्तिदेखि सोध्न खोज्दै थिएँ, यो is not लेख्नु र इजन्ट लेख्नु अनि डजन्ट लेख्नु र डज not लेख्नुमा के फरक छ कि के होला?
डज त यहाँ अहिले तपाईँ इजेएमआरमै जानुहोस् न, डजतिर किन गइराख्नु भएको छ र?
Does not हुँदाखेरि
होइन, अब यो इजमा is not लेख्नु र इजन्ट लेख्नुमा
केही फरक छैन,
एकचोटि
एउटै हो है त। ल मैले बुझेँ हजुर। ल डजबाट डज नटलाई डजन्ट लेख्न सकिन्छ, is नटलाई इजन्ट लेख्न सकिन्छ है। आखिर इजन्ट भनेकै is not हो है, is नटको कन्ट्र्याक्टेड फर्म इजन्ट हो। हामी इजन्टलाई इजन्ट गर्न सकिन्छ, is नटलाई इजन्ट गर्न सकिन्छ है।
मेन भब आउनुपर्छ, भब
Is नटलाई एउटै हो, एकदम एउटै हो,
एउटै हो हुन चाहिँ होइन सर?
चाहिँ एउटै हो।
एउटै हो। जस्तो that is a book भन्नु र that is not a book भन्नु एउटै हो। यो किन गरिएको छ भन्दा इजन्ट बनाउँदा हामीले is not पनि लेख्न सक्छौँ, यसलाई that isn't भन्न पनि सकिन्छ होइन, that is not भन्न पनि सकिन्छ। तर एम नटलाई एमन्ट गर्न सकिँदैन, I am not भन्नुपर्छ। अब हामीले नेगेटिभमा के गर्छौँ? हामीले नेगेटिभमा सरी नेगेटिभ त आइसक्यो, इन्ट्रोगेटिभ
Is this a book?
INT इन्ट्रोगेटिभमा हामीले है, इन्ट्रोगेटिभमा जाँदा यही माथिको वाक्यलाई जस्ताको तस्तै ल्याउँछौँ, अफर्मेटिभलाई नै इन्ट्रोगेटिभमा ल्याउँछौँ, नेगेटिभलाई नै हामीले NEG INT negative इन्ट्रोगेटिभमा ल्याउँछौँ।
Is that a book?
हामीले अफर्मेटिभ वाक्यलाई नै इन्ट्रोगेटिभमा ल्याउने, त्यो किताबलाई नै ल्याउने, त्यो किताब होलाई नै झार्ने, तर के गर्ने यहाँ क्वेसन मार्क राख्ने।
त्यो किताब, त्यो किताब। Question mark.
ध्यान दिनुभयो? यही अफर्मेटिभ यहाँ झरेको छ, यही नेगेटिभलाई नै तल झार्ने, तर के गर्ने? क्वेसन मार्क राख्ने। त्यो किताब होइन।
होइन।
अब यो प्रश्न बन्छ, यो स्टेटमेन्ट होइन, it is not a statement but it is this one is what? Question. Yes no question. त्यो किताब हो,
Is that a book?
तिमी बाहिर छौ, यस्तो भनिराखेको हुन्छौँ नि हामीले। तिमी कोठाभित्रै छौ, are you in the room, तिमी खुसी छौ।
Are you happy?
यसरी हामीले तिमी घरमै छौ यसो भन्नु पर्यो भने यो प्रश्न बन्छ।
Are you in Pokhara?
Are you in Pokhara, ठिक छ, are you in Pokhara भन्यो भने यो प्रश्न भन्छ है। त्यस कारणले हामीले are you in Pokhara भन्यो भने यो प्रश्न भन्छ है त। ल, अब हामीले नेक्स्ट त्यो किताब हो भन्दा हामीले कसरी भन्ने, त्यो किताब होइन भन्दा हामीले कसरी भन्ने है त। हेर्नुहोस् है, त्यो किताब हो भन्नु पर्यो भने हामीले is that a book भन्नुपर्ने हुन्छ। अब यहाँनिर होबाट वाक्य भन्छ, त्यो किताब हो भन्नु पर्यो भने हामीले होबाट बनाउनु पर्यो। जस्तो त्यो किताब हो भन्दा द्याटबाट क्वेसन, द्याटबाट सेन्टेन्स भन्छ, that is a book, that is a book, त्योबाट वाक्य बन्यो है। त्यो किताब हो भन्दा that is a book, द्याटबाट sentence बन्यो। अब यदि हामीले त्यो किताब हो भन्नु पर्यो भने यहाँ क्वेसन मार्क राख्नु पर्यो भने अब त्योबाट वाक्य बन्दैन। वाक्य कहाँबाट बन्छ त उसो भयो भन्दा वाक्य बन्छ होबाट बन्छ। अब क्वेसन बनाउनु पर्यो भने होबाट बन्छ। त्यो किताब होइन भन्दा that isn't a book थियो, त्यो किताब होइन भन्दा that isn't a book थियो भने अब त्यो किताब होइन भनेर क्वेसन सोध्नु पर्यो भने अब यो होइनबाट वाक्य बनाउनु पर्ने हुन्छ है, होइनबाट वाक्य बनाउनु पर्ने हुन्छ। जस्तो त्यो किताब हो भन्नु पर्यो भने इज अगाडि आउँछ, हो भन्दा is. अब त्यसपछि त्यो किताबलाई हामीले is that a book भन्नुपर्ने हुन्छ, is that a book भन्नुपर्ने हुन्छ, त्यो किताब हो भन्दा।
Excuse me sir.
हजुर सर,
Sir, यो that isn't a book actually फेरि रिपिट गरिदिनु सर, अलिकति अलिक कन्फ्युज जस्तो भयो कि सर। यो जस्तै
हजुर हजुर सर, जस्तो त्यो किताब हो भन्दा हामीले that is a भन्यौँ होइन सर?
जस्तै यो हजुर That हजुर that is a book भयो होइन सर?
हजुर सर, हजुर
अनि that isn't a book चाहिँ यो एक्चुली अलिक कन्फ्युज भयो कि सर।
हो, इजको पछाडि नट लागेको सर, यसलाई हामीले इजको पछाडि नट लागेको हो।
ए हजुर
जुन त्यो किताब होइन भन्दाखेरि हामीले is not अथवा इजन्ट भन्ने गर्छौँ।
हजुर
इज नटको छोटो रूप इजन्ट हो
हजुर, यो इजन्ट भन्ने वर्ड हुन्छ है सर? इजन्ट
होइन, is नटलाई छोटकरीमा लेख्दा इजन्ट हुन्छ,
ए is not हुनुपर्ने चाहिँ is not हो होइन, तर हजुरले चाहिँ is not not भनेपछि अब होइन भन्नुभयो सर, होइन होइन भन्नुभयो सर।
is not isn't होइन होइन भन्दा हो is not, is not होइनलाई हामीले होइनलाई इङ्ग्लिसमा is not भनिन्छ, होइन हो भन्दा इज, होइन भन्दा is not, तर इज नटलाई छोटकरीमा भन्दाखेरि इजन्ट पनि गर्न सकिन्छ।
हजुर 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 ए हजुर, ए हुन्छ, हस् हस्, thank you sir.
हस् है त, ल हुनलाई चाहिँ हस्, यो हुनलाई चाहिँ is not नै हो, तर हामीले बढी प्रयोग that is not a book पनि भन्न सकिन्छ, त्यसलाई छोटकरीमा that isn't a book भन्न पनि सकियो, that isn't a book. त्यसरी त्यो अब यहाँ त्यो किताब हो भन्दा अफर्मेटिभ, त्यो किताब हो यहाँ क्वेसन मार्क हुँदा अब हामीले त्योबाट होइन होबाट भन्नु पर्यो। होलाई इङ्ग्लिसमा इज भन्यो, अब त्योलाई द्याट, किताबलाई a book, is that a book भन्नुपर्ने हुन्छ है त। Is that a book, त्यो किताब हो, के त्यो किताब हो, जस्तो प्रश्न सोधेको हो नि हामीले, प्रश्न क्वेसन छ नि यहाँ। अब त्यो किताब होइन भन्नु पर्यो, के त्यो किताब होइन भन्नु पर्यो, होइनलाई के भन्दो रहेछ? इजन्ट भन्दो रहेछ हो, होइनलाई त इजन्ट भनेको हो नि अघि हामीले। त्यसैले अब यो इजन्टलाई नै अगाडि लेख्न सकिन्छ, इजन्ट। अब त्योलाई इजन्ट that, किताबलाई अ बुक भन्नुपर्ने हुन्छ, इजन्ट that a book, त्यो किताब होइन। यसरी हामीले त्यो किताब होबाट बनाउँदा द्याटबाट वाक्य बन्यो, that is a book. त्यो किताब होइन भन्दा पनि द्याटबाट क्वेसन, that भयो, होइन भन्दा इजन्ट, किताबलाई अ बुक भनियो, that isn't a book. त्यसै गरी अब यही अफर्मेटिभबाट इन्ट्रोगेटिभ बन्छ है। त्यो किताब हो भन्नु पर्यो भने अब यो क्वेसन मार्क छ भने त्योबाट द्याटबाट होइन कि इजबाट क्वेसन बन्छ, होबाट क्वेसन बन्छ। इज अगाडि आउँछ, इज द्याटलाई that, त्यो भन्दा द्याट किताबलाई a book. Is that a book, त्यो किताब हो। त्यो किताब होइन भन्दा अब द्याटबाट होइन, द्याटबाट भन्दैन सेन्टेन्स, इजन्टबाट भन्छ। इजन्ट that a book अथवा is that not a book पनि हुन्छ है। फेरि यो पनि ख्याल गर्नु, is that not a book भन्न पनि सकिन्छ है। Is that not a book, यदि इज र नट छुट्याउनु पर्यो भने नट चाहिँ पछाडि जान्छ, द्याट भन्दा पछाडि। Is that not a book, त्यो किताब होइन। अब यसलाई त्यो किताब होइन भन्दा that is not a book पनि भन्न सकिन्छ, that isn't a book भन्न पनि सकियो, that is not a book पनि भन्न सकियो। त्यसै गरी त्यो किताब होइन भन्दा इजन्ट that a book, होइनलाई isn't, यो सजिलो होस् भनेर मैले यस्तो बनाइदिएको हजुरहरूलाई है। अब यो is not नभनिकन इजन्ट भन्नुको कारण इजन्ट भन्ने छुट्टै वर्ड होइन, इज नटबाटै इजन्ट हुन्छ, तर यो बढी प्रयोग हुने भएकोले हामीले इजन्ट भन्ने गर्छौँ। र यहाँ पनि अब हामीले क्वेसन बनाउनु पर्यो भने पनि होइनलाई इजन्ट राखेर बनाउँदा सजिलो हुने भएकोले यसो गरिएको। त्यो किताब होइन भन्नु पर्यो भने होइनलाई इजन्ट भन्छ, त्योलाई द्याट, किताबलाई a book, isn't that a book. अब त्यो के हो भन्नु पर्यो, मानौ त्यो के हो भन्यो भने यो डब्लुएच क्वेसन हुन्छ। डब्लुएच क्वेसन है, डब्लुएच क्वेसन भन्यो भने अब हामीले डब्लुएच क्वेसनमा यो किताबलाई हटाएर किताबको सट्टामा हामीले के हो भन्न सक्छौँ। त्यो के हो, किताबको सट्टामा के राखियो, त्यो के हो, हेर्नुहोस् है, त्यो के हो। अब हामीले के हो भन्ने बित्तिकै यहाँ के गर्नु पर्यो, केलाई पहिला लिनु पर्यो, होलाई दोस्रोमा, त्योलाई अन्त्यमा लिनु पर्यो। त्यो के हो, जहिले पनि डब्लुएच क्वेसनमा डब्लुएच वर्ड पहिला आउँछ। What, what पछि के छ, हो छ नि, what is आयो, अब त्यो त्यसपछि जान्छ what is that. Okay, what is that. ल यसरी वाक्य कति प्रकारको हुँदो रहेछ, 5 प्रकारको। ल हजुरहरूसँग यसमा के क्वेसन्स छ, you can ask any questions, सोध्नुहोस् है। ल हजुरहरूले मैले मेसेज बक्समा पनि हेरेँ, not a lesson. Okay, एकदमै अलिकति डिस्टर्ब भएको महसुस गरेर हजुरहरूले किप क्वाइट भनेर लेख्नुभएको रहेछ। अलिकति डिस्टर्ब भएकोले मैले उहाँलाई अहिलेलाई रिमुभ गरेको छु, पछि गरौँला है त। ल ओके, नेक्स्ट। अब हामीले जस्तो एउटा इजबाटै बनाउँ न, ल अफर्मेटिभ बनाऊ, नेगेटिभ बनाऊ, इन्ट्रोगेटिभ, सामान्य है त, सामान्य वाक्य। वाक्य कसरी बन्छ, सब्जेक्ट भर्ब अब्जेक्टबाट भन्ने कुरा। जस्तो राम कोठामा छ भन्नु पर्यो है, जस्तो राम कोठामा छ भन्नु पर्यो हामीले भने what is this हुँदैन सर, के थियो अघि क्वेसन? हुन्छ, what is this पनि हुन्छ। ओके ल अब हामीले नेक्स्ट है त, ओके प्लिज। जस्तो राम कोठामा छ, इजकै प्रयोग गरौँ है, इजकै प्रयोग, एकछिन इजकै प्रयोग गरौँ। अब एम चाहिँ आईसँग एम हुन्छ। हामीले अघि इजको प्रयोग कुन कुनसँग हुन्छ भन्यौँ, he, C, it होइन। यसै गरी सिङ्गुलर नाउन this द्याटसँग is हुन्छ। जस्तो what is this, this is a बुकको हामीले अघि what is this, यो के हो भन्ने भन्यौँ। अब जस्तो अफर्मेटिभ एएफएफ भनेको के हो, पहिला हामीले यो बुझ्यौँ। वाक्य हामीले सबै किसिमको वाक्यहरू हामीले बनाउनु पर्ने हुन्छ, पाँचै किसिमको। एएफएफ भनेको अफर्मेटिभ हो है त, सकारात्मक वाक्य हो है। एएफएफ भनेको सकारात्मक वाक्य हो। त्यस्तै गरेर राम, राम कहाँ छ, कोठामा छ। यदि राम कोठामा छ भने हामीले के भन्छौँ? कसैले हामीलाई सोध्यो राम कहाँ छ भन्यो, राम कहाँ छ त्यो पनि आउँछ अहिले। हामी राम कहाँ छ कसरी भन्छ? डब्लुएच क्वेसन हो त्यो। राम कहाँ छ भन्यो भने हामी के भन्छौँ? राम कोठामा छ भनिराखेका हुन्छौँ है। अब छैन भने ए राम कोठामै छ भन्यो भने हामीले के भने हुन्छन्? के भने हुन्छ? राम कोठामा छैन भने नेगेटिभ वाक्य भनिराखेका हुन्छ। के भने हुन्छौँ? के भन्छौँ हामीले? राम कोठामा छैन, राम कोठामै छ, इन्ट्रोगेटिभ भयो मानौँ। राम कोठामा छ, राम कोठामा छ, राम कोठामा छैन। यसरी यी वाक्यहरू एकअर्कामा एकदम अन्तर्निर्भर छ। राम कोठामा छ, कसैले हामीलाई राम कहाँ छ भन्यो, ए राम कोठामा छ, राम कोठामा छ भन्दा अब कसरी भन्ने? सिम्पली हामीले सोचौँ न, एकदम सिम्पली, एकदम सिम्पल वेबाट यो वाक्यलाई कसरी बनाउने, त्यो अर्को वाक्यलाई कसरी बनाउने। जस्तो अब वाक्य अर्को के हुन्छ, यो अफर्मेटिभ भनेको सकारात्मक, एएफएफ अघि हजुरहरूले कपीमा टिप्नु भएको छ होला हैन, एएफएफ भनेको एएफएफआइआरएमएटिआइभी अफर्मेटिभ सकारात्मक, एनइजी भनेको एनइजिएटिआइभी नेगेटिभ नकारात्मक। अब यहाँनिर क्वेसन हुन्छ एउटा, अफर्मेटिभ नेगेटिभ पछि इन्ट्रोगेटिभ, राम कोठामा छ, राम कोठामा छैन। अब हामीले कहिलेकाहीँ क्वेसन सोध्छौँ हामीले, राम कोठामा छ नै यही माथिकै आयो तर क्वेसन मार्क भएर अफर्मेटिभ नै इन्ट्रोगेटिभ हुने हो। फरक यति हो कि यो चाहिँ मनमा लागेको कुरा राम कोठामा छ, यो चाहिँ उत्तर हो, यो चाहिँ प्रश्न हो। कसैले हामीलाई राम कहाँ छ भन्यो भने राम कोठामा छ भन्यो भने यो अफर्मेटिभ हो। हामीले कहीँ कसैलाई सोध्न मन लाग्यो, ए राम कोठामै छ, राम कोठामा छ, छ कि छैन भन्ने प्रश्न सोध्न मन लाग्यो भने यो प्रयोग गर्छौँ। राम कोठामा छ, उत्तर दिँदाखेरि अँ राम कोठामा छ, नाइ राम कोठामा छैन, उत्तर यो इन्ट्रोगेटिभ, राम कोठामा छ, अँ राम कोठामा छ, नाइ राम कोठामा छैन, मतलब इन्ट्रोगेटिभको आन्सर अफर्मेटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ। कसैले हामीलाई राम कोठामा छ, ए राम कोठामा छैन, यो पनि हुन सक्यो। राम कोठामा छ, यो पनि हुन सक्यो। मतलब इन्ट्रोगेटिभ भनेको प्रश्न रहेछ र यसको उत्तर अफर्मेटिभ पनि हुन सक्दो रहेछ, नेगेटिभ पनि हुन सक्दो रहेछ। नेक्स्ट, अब अर्को कहिलेकाहीँ हामीले कस्तो प्रश्न पनि सोधिरहेका हुन्छौँ भने नेगेटिभ इन्ट्रोगेटिभ भन्छ। यो नेगेटिभ इन्ट्रोगेटिभ फेरि यही नेगेटिभबाटै बनिरहेको हुन्छ। यो माथिकै क्वेसन, माथिकै वाक्य तल झर्छ, तर के लिएर झर्छ? क्वेसन मार्क लिएर झर्छ। कहिलेकाहीँ हामीले राम कोठामा छैन, राम कहाँ गएको छ, राम कोठामा छैन भने यसरी प्रश्न सोधिरहेको हुन्छौँ। राम कोठामा छैन भन्नु पर्यो भने है यहाँ पनि क्वेसन बन्छ। यस्ता वाक्यहरू, अफर्मेटिभ वाक्यहरू, नेगेटिभ वाक्यहरू, इन्ट्रोगेटिभ वाक्यहरू, नेगेटिभ इन्ट्रोगेटिभ वाक्यहरू हाम्रो दैनिक जीवनमा अत्याधिक प्रयोग भइरहेका हुन्छन्। त्यसरी अर्को डब्लुएच क्वेसन भन्ने हुन्छ। डब्लुएच क्वेसन हेर्नुहोस् है, यो डब्लुएच क्वेसन भनेको यो इन्ट्रोगेटिभबाट बन्छ है, अफर्मेटिभबाट इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभबाट डब्लुएच क्वेसन। अब यहाँनिर राम कोठामा छ, राम कोठामा छैन, राम कोठामा छ, राम कोठामा छैन, राम कहाँ छ, कोठामा भन्ने शब्द हट्छ। राम कहाँ छ प्रश्न सोध्नु, यो पनि प्रश्न हो। राम कहाँ छ भन्दा राम कोठामा छ, ए उत्तर त अफर्मेटिभ भयो फेरि यसको पनि। ए राम कोठामा छ भन्दा राम कोठामा छ अथवा राम कोठामा छैन, दुईटा भयो। राम कहाँ छ भन्दाखेरि हामीले राम कोठामा छ। यसरी अब हामीले प्रश्न, कसैलाई प्रश्न सोध्नु पर्यो भने कसरी सोध्ने हैन, अब उत्तर दिनु पर्यो भने कसरी दिने। अन्त राम कहाँ छ भन्दाखेरि राम कोठामा छ भन्ने। र यही डब्लुएच क्वेसन फेरि यो नेगेटिभ इन्ट्रोगेटिभबाट पनि डब्लुएच क्वेसन बन्न सक्छ। राम कोठामा छैनलाई कोठामा शब्दलाई हटाएर राम कहाँ छैन, उत्तर के भयो? राम कोठामा छैन। डब्लुएच क्वेसनको उत्तर नेगेटिभ भयो यहाँ, राम कहाँ छैन, राम कोठामा छैन। अब हामीले यी जति छवटा वाक्यहरू यहाँ बनेको छ भन्दाखेरि affirmative, negative, interrogative, negative, interrogative, WH question पाँचै भयो, तर गन्दाखेरि छ भयो, भन्दा पाँच गन्दा छ भन्नाले डब्लुएच क्वेसन इन्ट्रोगेटिभबाट पनि बन्न सक्दो रहेछ, डब्लुएच क्वेसन नेगेटिभ इन्ट्रोगेटिभबाट पनि बन्न सक्दो रहेछ, होइन र? कुरो हो नि। ल, अब हामीले यहाँ प्र्याक्टिस गरिरहेको भनेको सब्जेक्ट भर्ब अब्जेक्ट नै हो। सब्जेक्ट पछि सधैँ भर्ब राख्नुपर्छ। हामीले यहाँ अहिले is MR practice गरिरहेका छौँ। इजएमआरको ठाउँमा was were has have had हुनसक्छ, verb 1 verb 2 verb 5 हुनसक्छ, मतलब यहाँ अरू अरू भर्बहरू पनि आउन सक्छ। अब राम कोठामा छ भन्दा सब्जेक्ट कोठामा भएको व्यक्ति है, कोही व्यक्तिले अथवा कुनै व्यक्तिले केही काम गर्छ अथवा हुन्छ है, हुन्छ अथवा गर्छ अथवा त्यो व्यक्तिसँग केही छ भन्नु पर्यो भने त्यस्तो वर्ड, त्यस्तो व्यक्तिलाई हामी सब्जेक्ट भन्छौँ। सब्जेक्ट भनेको नाउन अथवा प्रोनाउन हुन सक्छ। ल, सब्जेक्ट है, कोठामा हुने व्यक्ति राम, रामलाई हामी राम नै भन्यौँ। कोठामा भनेको के हो? इन the room हो। अब यहाँ इन the room आउँदैन। Is एमआरमा हामीले एम पनि हुँदैन रामसँग भने अब हामी छमा जाने हो, भब हो नि त, भब, भब भनेको हाम्रो भाषामा पछाडि हुन्छ, क्रिया मेन भब हेर्नुहोस्, राम भनेको व्यक्ति होइन, अब छ क्रिया हाम्रो नेपाली भाषामा अन्त्यमा हुन्छ, तर यो भब क्रियालाई हामी अगाडि ल्याउँदाखेरि राम इज हुन्छ, कोठामा भन्दा इन the room हुन्छ। ल जस्तै Ram subject, is verb, in the room भनेको अब्जेक्टको स्थानमा यहाँ इन the room आयो। अब्जेक्ट त होइन इन the room, object भनेको त जस्तो राम it's rice भनेको rice object, Ram helps me, me object, in the room भनेको प्रिपोजिसनल फ्रेज हो, तर के मानौँ यो अब्जेक्टको स्थानमा छ। अब्जेक्टको स्थानमा के आयो? प्रिपोजिसनल फ्रेज आयो। यसरी सम्झौँ न ल, अब्जेक्टको स्थानमा के आयो त? प्रिपोजिसनल फ्रेज आयो। यसरी पनि सम्झिन सक्छौँ हामीले। अब राम कोठामा छैन, छ भन्दाखेरि इज लाग्छ है, छैन भन्दाखेरि के हुन्छ? इजन्ट लाग्छ। इजन्ट भनेको के हो भन्दा इजन्ट भनेको is not हो भनेर बुझ्नु पर्यो हामीले। ओके, अहिले इजन्टमै प्र्याक्टिस गरौँ। अब के भन्ने? राम कोठामा छ भन्दा Ram is in the room, Ram कोठामा छैन भन्दा राम आइहाल्यो। अब छैनलाई हामीले इजन्ट है, कोठामा भन्दा in the room, Ram isn't in the room, Ram कोठामा छैन भन्दा Ram isn't in the room. अब हामीले राम कोठामा छ भन्दा रामबाट वाक्य बन्यो, राम कोठामा छैन भन्दा पनि रामबाट नै वाक्य बनेको छ। राम कोठामा छ भन्यो भने अब रामबाट होइन, छबाट वाक्य बनाउनु पर्छ। आखिर हुन त राम कोठामा छ, यहाँ पनि राम कोठामा छ, यहाँ क्वेसन मार्क छबाट बनाउनु पर्यो है।
सर,
हजुर, के क्वेसन?
यो द चाहिँ कस्तो ठाउँमा लाग्छ होला? द को अर्थ चाहिँ के होला जस्तो लागिरहन्छ मलाई जहिले पनि।
ए ठिक छ म्याम, ठिक छ, एकदम सोध्नु राम्रो हो। द भनेको खासमा तोकेर जनाउँदाखेरि द हुन्छ। राम कोठामै छ भन्दाखेरि इन the room भएको हो। यहाँ राम कोठामा छ, इन the room, जस्तो रुम होइन, गेस्ट, जस्तो हामीले टोयलेट बाथरुम यो घरमा हुने यस्तो कोठाहरू, the window the door, the window the door, the guest room, the bathroom, the kitchen, the टोयलेटमा सामान्यतया द को प्रयोग गरिन्छ। अब यहाँनिर राम is in room कि त इन अ रुम भन्न पनि सकिन्छ, नसकिने होइन। राम एउटा कोठामा छ भन्दाखेरि Ram is in a room भन्न पनि सकिन्छ। राम कोठामै छ भनेर अलिकति तोकेर जनाउनु पर्यो भने खास त अब यहाँ कोठामै छ राम, अन्त छैन भन्दाखेरि इन the room हुन्छ, थोरै फरक छ।
अनि दको ठ्याक्कै अर्थ चाहिँ केही अब नेपालीमा चाहिँ छैन सर?
छैन, छैन, दको ठ्याक्कै अर्थ छैन है।
ए।
इन the room भनेको कोठामै छ भन्दा इन the room भन्ने, एउटा कोठामा छ अथवा कोठामा छ भन्दा इन अ रुम भन्ने।
ए।
है। नाउनको अगाडि लाग्छ यो अ एन the भन्ने। यसको अ एन दको बारेमा एउटा आर्टिकल भन्ने हामी च्याप्टर पढ्छौँ पछि, कस्तो अवस्थामा द लगाउने त्यहाँ आउँछ यो।
हजुर। हस्।
ल हस्, ल अब राम कोठामा छ, ल हजुरले यहाँ भन्न सक्नुहुन्छ।
Sir.
ल अब के हुन्छ होला राम कोठामा छ भन्दा? ल हजुरले नै भन्नुभयो हुन्छ।
Is Ram is Ram in the room?
हो हो, अब हामीले रामबाट बनाउने कि छबाट?
Is Ram in the is छबाट बनाउनु पर्यो।
होइन, छबाट बनाउने हो, छबाट। अब छ भन्दा इज भयो, इज राम भयो, कोठामा भन्दा इन the room भयो
भयो हजुर।
है। Is Ram in the room, Ram कोठामा छ। जस्तो हरि घरमै छ, is Hari at home,
Is Hari in at
at home पसलमा छ, is Hari at the shop, at shop, at a shop भन्न सकिन्छ। जस अहिले हामीले अब छबाट वाक्य भन्यो, छलाई इज भन्छ, राम आफ्नो ठाउँमा आयो, कोठामालाई in the room, is Ram in the room. अब यहाँ Ram is in the room भएन, हुन त एउटै छ वाक्य, राम कोठामा छ, यहाँ पनि राम कोठामा छ, तर यहाँ पूर्ण विराम भएकोले यो क्वेसन होइन, त्यसैले रामबाट वाक्य बन्यो। यो क्वेसन बनेकोले यहाँ छबाट वाक्य बन्यो, होइन र? Is Ram in the room, Ram कोठामा छ। अर्थात् हामीले यस्तो क्वेसन मार्क हुने बित्तिकै अर्को डब्लुएच वर्ड छैन भने यो अन्त्यबाट वाक्य बन्छ। अब राम कोठामा छैन, क्वेसन मार्क भएकोले अब छैनलाई के भन्ने?
isn't Ram.
Isn't भन्ने, isn't Ram
Isn't Ram in the room?
in the room भन्ने है। छैन भन्दा अब हामीले इजन्टबाट भन्ने, रामबाट होइन। राम कोठामा छैन, Ram isn't in the room. Ram कोठामा छैन भन्दा छैनलाई के भन्छ? इजन्ट भन्छ। अब इजन्टबाट बनाउने, isn't Ram in the room बनाउने। यसरी छ भन्दा इज, छैन भन्दा इजन्ट है त। छु भन्दा एम, छैन भन्दा फेरि एमन्ट होइन, एम I not भन्ने। I am in the room, म कोठामा छु। I am not in the room, म कोठामा छैन। Am I in the room, म कोठामा छु। Am I not in the room, म कोठामा छैन भन्दा am I not in the room भन्नुपर्छ। यो हुन्छ। नेक्स्ट, त्यसरी डब्लुएच क्वेसनमा जाँदा अब हामीले यो इन the रुमको सट्टामा वेयर राख्न सक्छौँ अथवा who is in the room पनि भन्न सकिन्छ। Where is Ram, Ram कहाँ छ, कोठामा को छ भन्दा who is in the room पनि भन्न सकिन्छ। रामलाई हटाएर पनि डब्लुएच क्वेसन बन्छ। Who is in the room, कोठामा को छ भन्दा Ram is in the room, Ram कोठामा छ। रामको सट्टामा यो रामलाई हटाएर who is in the room पनि गर्न सकिन्छ है। कोठामा को छ भन्दा who is in the room, answer त Ram is in the room नै भयो। त्यसो राम कहाँ छ भन्दा हामीले इन the रुमलाई हटाएर वेयरलाई, किनभने वेयर क्वेसन जहिले पनि प्लेसलाई रिप्लेस गर्छ यसले, मतलब ठाउँको सट्टामा वेयरलाई राखेर क्वेसन बनाइन्छ। जस्तो Ram is in the room छ भने इन the रुमलाई हटाएर वेयर आएको हो, त्यसपछि इज अनि राम। त्यसरी कहाँ छ भन्दा वेयर is भन्ने है, कहाँ छलाई इङ्ग्लिसमा वेयर is भन्छ, त्यसपछि राम राख्नु पर्यो, वेयर is Ram. अब राम कहाँ छैन भन्दाखेरि कहाँलाई वेयर भन्छ, छैनलाई के भन्छ? इजन्ट भन्छ है। Where isn't Ram, where isn't Ram, Ram कहाँ छैन भन्दा वेयर इजन्ट राम, राम कहाँ छैन भन्दा Ram isn't in the room, Ram कोठामा छैन। यसरी वाक्यहरू बनिराखेको हुन्छ। ल अब हामी थोरै इजएमआरमै केही स्वतन्त्र वाक्यहरू, अब हामीले अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ यसरी होइन कि सिधै वाक्यहरू कसरी बन्छ त। जस्तो म केही वाक्यहरू लेख्न गइरहेको छु, हजुरहरूले थाहा भएसम्म भन्नुहोला, केही छैन है त, प्र्याक्टिस। जस्तो हामीले के भन्न सक्छौँ भने नेक्स्ट है, ओके, त्यसै गरी सीता घरमै छिन्, सीता घरमै छिन् भन्दा कसरी भन्ने? सीता घरमै छिन् भन्दा कसरी भन्नु सक्छ?
Sita is at home भन्नु सर।
हजुर, सीता घरमै छिन्। ल one of you.
Is Sita at home?
Yeah हो।
A
अब यहाँ सीताबाट वाक्य बन्दैन, किनकि सीता घरमै छिन् भनेको त्यो त प्रश्न गरेको होइन र? त्यस कारणले हामीले इजबाट भन्ने, is छिनलाई is भन्ने।
Is Sita at the
अब सीतामा जाने, is Sita at home भन्ने,
at
At home.
Is Sita at home भन्ने, सीता घरमै छिन् भन्नु पर्यो भने सीता is at home होइन, is Sita at home भन्नु पर्यो। छिनबाट वाक्य बनाउनु पर्यो। छिनलाई इज भन्छ है, त्यसपछि सीतालाई लिनु पर्यो, is Sita at home, Sita घरमै छिन् भन्नु पर्यो। अब रमेश कहाँ छ? रमेश कहाँ हुनुहुन्छ अथवा छ, कसरी भन्ने?
Where is
Where is Ramesh?
Where is Ramesh?
अब यहाँनिर छबाट बनाउने होइन, इजबाट बनाउने होइन। छको अगाडि डब्लुएच वर्ड पनि छ। कहाँ छ भएकोले कहाँ छलाई इङ्ग्लिसमा वेयर is भन्ने, वेयर is Ramesh
Yes.
है। रमेश कहाँ छ भन्दा हामीले वेयर is Ramesh, कहाँ छ भन्दा वेयर is Ramesh भन्नुपर्छ। रमेश कहाँ छ है। त्यसै गरी म सन्तुष्ट छैन भन्नु पर्यो भने कसरी भन्ने होला?
I am not satisfied.
I am not satisfied.
I am not satisfied.
अब हामीले ख्याल गर्नु पर्यो कि सन्तुष्टलाई सेटिस्फाइड भन्छ, त्यो थाहा हुनु पर्यो हामीलाई है। अब सेटिस्फाइड भन्ने थाहा भएन भने यो वाक्य बनाउन सकिएन। अर्को कुरा, यो नेगेटिभ वाक्य हो, पहिला मलाई आई भन्छ भन्ने बुझ्नु पर्यो। छैन, अब अन्त्यमा जाने हो नि हामी, छैनलाई एमन्ट होइन, एम not भन्नु पर्यो है, I am not भन्नु पर्यो।
am not
सेटिस्फाइड SATISFIED, satisfied भनेको सन्तुष्ट, I am not satisfied भयो। म सन्तुष्ट छैन भन्दा हामीले I am not satisfied भन्नु पर्यो है। अर्को ल, म सन्तुष्ट छु कसरी बनाउने यसलाई?
am I
Is am I satisfied?
ल अब हामीलाई यहाँ कतिपयलाई लाग्न सक्छ म सन्तुष्ट छु भएपछि त ए आईबाटै सेन्टेन्स बन्छ, आईबाटै सेन्टेन्स बन्छ।
I am
आई, अब आईपछि सन्तुष्ट लेख्न मिलेन। I am SATISFIED satisfied यसो भनियो भने हुन्छ होला, अथवा I satisfied am. यदि हामीले यो बुझाइ भयो भने फेरि गलत बुझाइ भयो।
Is am satisfy
वाक्य त हामीले यो इन्ट्रोगेटिभ भयो नि त,
Am I यो क्वेसन मार्क भएको कारणले।
क्वेसन मार्क भएको कारणले छुबाट भन्छ हो।
Yes, sir.
अब छुलाई इज भन्छ कि एम भन्छ?
am
छुलाई एम भन्छ, आईसँग एम लाग्छ।
is one.
छु भन्दाखेरि एम हुन्छ, आईसँग एम हुन्छ, फेरि होइन, इज होइन, एम।
I satisfied?
Am I
am अब सुरुमा जानु पर्यो, छु अगाडि आइसक्यो नि, अब हामीलाई तनाव भएन। अब सुरुमा आउने एमआई सन्तुष्टलाई के भन्छ?
satisfied?
SATISFIED satisfied. म सन्तुष्ट छु भन्दा एमआई सेटिस्फाइड भन्नु पर्यो है।
पढ न पढ।
जस्तै म खुसी, अर्को वाक्य, म खुसी छैन र कसरी भन्नु?
Am I not happy?
हो, अब हामीलाई लाग्न सक्छ एमन्ट, यहाँ एमन्ट हुँदैन। म खुसी छैन भन्दा हामीले म र छैनलाई है सँगै मिसाउँदा हामीले एमआई not माने म छैन भन्ने हुन्छ। म छैन भन्दा एमआई not हुन्छ। अब खुसीलाई हामीले ह्याप्पी भन्नुपर्छ, ह्याप्पी भन्नुपर्छ।
तिनीहरू खुसी छैनन् कसरी भन्नु?
Aren't they happy?
Are they
Are they not भन्नु पनि सकिन्छ, are they not happy पनि भन्न सकिन्छ।
Are they not?
Not happy?
हो, जस्तो म खुसी छैन भन्दा am I not happy, तिनीहरू खुसी छैनन् भन्दा
Aren't are they not?
Are they not पनि भन्न सकिन्छ। तर अझै सजिलोको लागि हामीले के गर्छौँ?
Aren't
Aren't they happy गर्न सक्छौँ, आरन्ट they happy गर्न सक्छौँ।
they happy?
है ल, अर्को वाक्य, तिम्रो बहिनी, कसैलाई हामीले भन्नु पर्यो आफ्नो साथीलाई अथवा कसैलाई, तिम्रो बहिनी घरमै छिन्, कसरी भन्ने? तिम्रो बहिनी घरमै छिन्।
Your sister is at home.
Are your sister
Are your sister at home?
छिनबाट, छिनबाट।
at home? Are your home?
Are your sister?
Are your sister?
पढ्ने भन्दैछु।
तिम्रा बहिनीहरू घरमै छन् भन्दा आर होला। तिम्रो बहिनी भनेपछि त बहिनी एउटै छ त, कसरी आर होला?
Yeah. Is.
Is your sister
Is your sister at home?
हो, त्यस कारणले छ छिन् भन्नु पर्यो।
In
Ram घरमै छ, तिम्रो भाइ घरमै छ, तिम्री बहिनी घरमै छिन्, छ छिन् भन्दा इजले काम गर्छ है। छ छिन् भन्दा इजले काम गर्छ, छन् भन्दा मात्रै आर लगाउने, छन् अथवा हुन् भन्दा मात्रै आर लगाउने हो हामीले। तिम्रो बहिनी घरमै छिन् भन्दा यो इन्ट्रोगेटिभ भयो, इन्ट्रोगेटिभ होइन र?
Yes, sir.
त्यो हामीले इज लगाउनु पर्यो, is
Your sister.
है, इज लगाउनु पर्यो। अब तिम्रो बहिनीलाई के भन्छ इङ्ग्लिसमा, यो पत्ता लगाउनु,
Sister.
किनभने अब त हामी सुरुमा फर्किने हो नि त। छिन् इज, तिम्रो बहिनीलाई के भन्छ?
Your
Your
Is your yours.
Your sister भन्छ। अब घरमै भन्दा के भन्ने? At home.
at home.
अब के भन्दो रहेछ? तिम्रो बहिनी घरमै छिन्, तिम्रो बहिनी घरमै छिन् भन्दाखेरि के हुन्छ?
Is your sister at home?
तिम्रो बहिनी घरमै छिन् भन्दा के भन्न सक्छौँ हामीले?
Is your sister at home?
Is your sister at home?
Is your sister
At home.
at home भन्नु पर्यो। Okay, is your sister at home, तिम्रो बहिनी घरमै छिन् भन्दा। ओके ओके, नेक्स्ट, जस्तो हामीले तिम्रो बहिनी घरमै छिन्, is your sister at home भयो। Okay, is your sister at home, is your sister at home, तिम्रो बहिनी घरमै छिन्। यो त्यस्तै तिम्रा बहिनीहरू घरमै छन् भन्दा के हुन्छ होला अब?
Are your
Are your
Are your
sisters
Are
sister at
at
your
home?
home?
sister at home?
Are your
Sister,
Sisters,
sisters at home, are your sisters at home भन्नु पर्यो है।
sisters at home.
छन् भन्दा आर, तिम्रा बहिनीहरूलाई your sisters घरमै At home भन्नुपर्ने हुन्छ।
Your sister.
ल अर्को नेक्स्ट, ल इजेमारकै प्रयोग हो यो, इजेमारकै प्रयोग हामीले affirmative, negative, interrogative, negative interrogative आदि प्रयोग गरेर इजेमारको प्रयोग गरिरहेका छौँ। त्यो पनि 1 2 3 मोडेलमा, 1 2 3 4 मा होइन, 1 2 3 4 मा जाँदा इजेमार प्लस भर्ब लाग्छ। इजेमार नै मेन भर्बको रूपमा प्रयोग गरिरहेका छौँ हामीले। हाम्रा साथीहरू कहाँ छन्? हाम्रा साथीहरू कहाँ छन्?
Where are
Where are our
Are
our friends?
friends?
अब हामीलाई लाग्न सक्छ यहाँनिर हेर्नुहोस् है, हामी त कतिपय बिगिनर्स छौँ हामी, होइन, हामी एकदमै बिगिनर्सबाट हामीले बिगिनिङबाट सुरु गर्दैछौँ। अब यो ए यहाँ क्वेसन मार्क छ, हामीले त छन्बाट सुरु गर्ने होला नि त है। छन्लाई के भन्छ होइन, आर भन्छ होइन, आरबाट वाक्य बन्छ होला, त्यसो होइन। यदि डब्लुएच वर्ड हेर्नुहोस् है, डब्लुएच वर्ड भनेको यहाँ कहाँ भन्ने हुन्छ है, कहाँ, कहिले, को, किन भन्ने यस्ता शब्दहरूलाई इङ्ग्लिसमा डब्लुएच वर्ड भनिन्छ। एकदम ख्याल गर्नुपर्ने कुरा, कहाँ भन्दाखेरि यो डब्लुएच वर्ड हो भन्नुपर्छ है।
Where.
कहाँ मात्रै होइन, कहाँ मात्रै होइन, हेर्नुहोस् नौवटा छ यो। WHO हु भनेको को, कसले, कसलाई,
उसको।
यो पनि बुझिराख्नुपर्छ हामीले। Who are you, तिमी को हौ। Who help के अरे कसले, who learn English, अङ्ग्रेजी कसले सिक्यो, कसलाई। Who are you waiting अथवा who did you call, तिमीले कसलाई बोलायौ। कहिलेकाहीँ हुको अर्थ कसलाई भन्ने पनि हुन्छ। त्यसै गरी हुज, WHOSE whose भनेको कसको हुन्छ हो। यस्तो यो कहाँको ठाउँमा है, जस्तो को, कोठामा को छन् यस्तो भन्नु पर्यो। कसको, कसको हुनसक्छ हुज। अर्को WHOM हुम भनेको कसलाई हो। कन्भर्सेसनमा यी शब्दहरू हामीले थाहा पाउनै पर्ने शब्दहरू हो। यिनलाई भन्छ डब्लुएच वर्ड्स भन्छ है। डब्लुएच वर्ड्स, यो डब्लुएच क्वेसन बनाउँदाखेरि, डब्लुएच क्वेसन बनाउँदाखेरि प्रयोग गरिने वर्डहरू हुन्। अब हामीले यदि वाक्यमा को, कसले, कसलाई, कसको, अर्को पनि छ हुम माने कसलाई, त्यसपछि वाट माने के हो, यस्तो शब्दहरू आयो भने, के भन्ने आयो भने पनि नेपालीमा के भन्दाखेरि त्यो इङ्ग्लिसमा डब्लुएच वर्ड हो, WHAT what हो भन्ने बुझ्नुपर्छ। डब्लुएच वर्ड भनेको डब्लुएचबाट सुरु हुने वर्ड, डब्लुएचबाट सुरु हुने वर्ड। हेर्नुहोस्, यसलाई पनि हजुरहरूले हामीले बुझ्नै पर्छ, यिनी सम्झिनै पर्छ, यी कण्ठ गर्नै पर्छ। डब्लुएच वर्ड्स भनेको डब्लुएचबाट सुरु हुन्छ। को, कसले, कसलाई भन्ने जस्ता वाक्यहरूमा कहीँ देखियो भने त्यो हु हो, हुबाट क्वेसन बनाउनु पर्छ भनेर बुझ्नु पर्यो हामीले। अनि कसको, त्यो कसको किताब हो भन्ने बित्तिकै त्यो कसकोलाई इङ्ग्लिसमा चाहिँ WHOSE whose भन्छ र त्यो हुजलाई सुरुमा लिइहाल्नुपर्छ है। त्यो कसको घर हो, कसको भन्ने वाक्य, कसको भन्ने शब्दलाई अगाडि लिइहाल्नुपर्छ। हुज हाउस is that, त्यो घर कसको हो, हुज हाउस is that, यो हुज अगाडि गइहाल्छ होइन। तिमी कसलाई मन पराउँछौ है, कसलाई भन्ने वाक्यमा देखिने बित्तिकै हुम हो, त्यो कसलाई भनेको हुम, त्यो हुम अगाडि गइहाल्छ। हुम do you like भन्छ। त्यसै गरेर वाट भनेको के, तिमी के खान्छौ भन्ने बित्तिकै त्यो के भनेको वाट हो, त्यो वाट अगाडि गइहाल्छ। What do you eat भइहाल्छ। हेर्नुहोस् है, त्यसपछि वाट पछि हु, हुज, हुम। त्यसै गरी what, what भनेको के, विच भनेको कुन, विच भनेको कुन, तिमीले कुन फिल्म हेऱ्यौ, तिमीले कुन मोबाइल किन्यौ, यहाँ कुन भन्ने शब्द आयो कि हामीले यहाँ कुन भनेको विच हो भन्ने बुझ्नु पर्यो। तिमीले कुन मोबाइल किन्यौ, which mobile did you buy, हेर्नुहोस् त विच अगाडि गयो कति छिटो। अर्थात् प्रश्नमा प्रयोग गरिन्छन् यिनी शब्दहरू। नेपालीमा यिनीहरूलाई कुन भन्ने हुन्छ। तिमी कुन मोबाइल किन्छौ, तिमी कुन घडी किन्छौ, यसलाई विच भन्छ, यो सुरुमा गइहाल्छ। त्यसै गरी अर्को छ what, which पछि वेयर, वेयर माने कहाँ भन्ने हुन्छ। यो पनि प्रश्न सोध्दामा प्रयोग गरिन्छ यो कहाँ भन्ने शब्द। तिमी कहाँ जान्छौ, त्यो स्वतः सुरुमा आइहाल्छ। वेयर do you go, यो अगाडि आइहाल्छ वेयर। तिमी कहाँबाट आयौ हैन, where did you come from. तिमी कहाँ जान्छौ, वेयर do you go. Ram कहाँ छ भन्नु पर्यो। ल अहिले हामी त इजेमारमै छौँ, अब ती वाक्यहरूमा त हामी बिस्तारै आउँला। राम कहाँ छ, वेयर is Ram. तिमी कहाँ छौ, वेयर are you. कहाँ छौ भन्ने बित्तिकै वेयर are भइहाल्छ। कहाँ छन् भन्ने बित्तिकै अब आयो नि कि वेयर माने कहाँ हुँदो रहेछ, कहाँ छन् भन्ने बित्तिकै वेयर अगाडि आइहाल्छ, वेयर are भइहाल्छ। ए कहाँ छन्। कुन हो भन्ने बित्तिकै which is आइहाल्यो के। के हो भन्ने बित्तिकै what is, त्यो के हो, what is that. के हो भन्ने बित्तिकै पनि what is आइहाल्छ। कसलाई हो हैन, whom is that, whom is that food for, whom is आइहाल्छ कि कसलाई हो। कसको हो, जस्तो त्यो घर कसको हो हुन्छ नि, त्यो घर कसको हो भन्ने बित्तिकै अब प्रश्न सोध्ने मन लाग्छ, लाग्यो हामीलाई। अब कसको भन्ने शब्दलाई इङ्ग्लिसमा के भन्छ थाहा छैन। अब त्यो घर कसको हो भन्ने मन लाग्यो भित्रभित्रै। अब यहाँ कसको हो यो सुरुमा आउँछ, कसको भन्ने शब्द थाहा छैन। अब हामीलाई समस्या पर्यो। कसको भन्ने बित्तिकै त हुज हुन्छ नि, हो भनेको त इज हो नि। त्यस कारण हामीले कसको हो त्यो घर भन्ने बित्तिकै हुज is त्यो घर, that house. हेर्नुहोस् त कति मजाले क्वेसन बन्यो। अब यी शब्दहरू त कति प्रश्न सोद्धाखेरि ऊ को हो, हेर्नुहोस् त ऊ को हो भन्ने मन लाग्यो कसैलाई, जस्तै ऊ को हो, अब ऊ को हो भन्ने मन लाग्यो। अब कोलाई के भन्छ, होलाई के भन्छ थाहा छैन। को भन्ने बित्तिकै यहाँ WHO हु हुँदो रहेछ, हु is he भन्नुपर्ने, हु is he, ऊ को हो, मतलब यो डब्लुएच वर्ड सुरुमा आइहाल्छ। त्यसैले हु भनेको को भनेर सोध्नु पर्यो भने हु लाग्दो रहेछ। कसको भन्दा हुज, कसलाई भन्दा हुम, के भन्दा वाट, कुन भन्दा विच, कहाँ भन्दा वेयर, यो सबै प्रश्न सोद्धाखेरि यी डब्लुएच वर्ड त थाहा हुनै पर्यो हामीलाई। कहाँ छन् भन्दा वेयर are भन्नु पर्यो। अब यहाँ अरू अरू what which सोचेर भएन। कहाँ भन्ने बित्तिकै हामीले वेयर लगाउनु पर्यो। वेयर पछि यहाँ छन्लाई आर भन्छ। अब हाम्रा साथीहरूलाई our friends है, अर्थात् कहाँ छन् भन्दाखेरि यो भयो। अब हाम्रा साथीहरू कोठामै छन्, हाम्रा साथीहरू स्कुलमा छन्, अथवा हाम्रा साथीहरू कहाँ छन् त बस पार्कमा छन् भन्नु पर्यो। हाम्रा साथीहरू बस पार्कमा छन्। अब यहाँ कहाँ भन्ने छैन भने त यो छन्ले मात्रै काम गर्यो। फेरि के भन्ने यसलाई, हाम्रा साथीहरू बस पार्कमा छन्लाई कसरी भन्ने? यहाँ वेयर लाग्यो त लागेन, छन् अगाडि आयो, बाँकी क्रमशः जान्छ। छन्लाई के भन्छ? आर भन्छ। हाम्रा साथीहरूलाई our friends भन्छ है। बस पार्कमा भन्दा बस पार्क पनि एउटा सानो ठाउँ, एट बस पार्क। हाम्रा साथीहरू बस पार्कमा छन्, are our friends at bus park. छन्लाई R भनियो, हाम्रा साथीहरूलाई our friends, बस पार्कमा भन्दा एट बस पार्क। तर डब्लुएच क्वेसनमा यस्तो गरेर त भएन, यस नो क्वेसन इन्ट्रोगेटिभमा त मिल्यो है, यो छन्लाई मात्र लिन मिल्यो इन्ट्रोगेटिभमा, तर डब्लुएच क्वेसनमा यस्तो मिल्दैन। अब डब्लुएच क्वेसनमा त अलिक फरक हुन्छ। जस्तो वेयर भनेको कहाँ, who, whose, whom, what, which, where, 3 3 6 भयो। अब बाँकी तिनवटा के के होला ल please you can guess.
Why?
Why,
When,
And how much?
When.
WHEN when, when भनेको कहिले, वेन भनेको कहिले, जस्तो तिमी कहिले आयौ भन्नु पर्ला, वेन लाग्यो।
कहिले?
when,
WHY why?
तिमी कहिले बिरामी भयौ भन्नु पर्यो हेर्नुहोस् है।
HOW how.
When भनेको कहिले,
When did you sick?
When भनेको कहिले, अनि अर्को WHY why, why भनेको किन, हाउ भनेको कति कस्तो कसरी, कति कस्तो कसरी, कति कस्तो कसरी, यो तिनवटा गरेर 9वटा भयो।
Okay.
यो डब्लुएच वर्ड अत्याधिक हामीले क्वेसन एन्सर सोध्नु पर्यो। अहिलेसम्म हामी क्वेसन एन्सर मोडेलमा छौँ। धेरैभन्दा धेरै हामीले सायद 100भन्दा बढी क्वेसनहरू, क्वेसन एन्सरहरू हजुरहरूलाई होमवर्कको रूपमा आएको छ। आज पनि त्यो वेदरको विषयमा आएको छ होमवर्क, अहिले हामी त्यसलाई छलफल गर्छौँ। त्यो सबैमा यी डब्लुएच क्वेसनहरू युज भएको छ, सबैमा प्रयोग भएको छ। कसैलाई प्रश्न सोध्नु पर्यो कि यी अगाडि आइहाल्छ। अब हाउ भनेको कति, कस्तो, कसरी, तिनवटा भयो हेर्नुहोस् त। कति भन्नलाई कति हुनु पर्यो, जस्तो how far, how much भन्दाखेरि कति हुन्छ, कति। जस्तो तपाईँले कति दुध पिउनु भयो भन्नु पर्यो, तपाईँले कति दुध, कति सुन्तलाहरू किन्नुभयो भन्नु पर्ला।
How much?
भयो
How many?
How orange did you
कति सुन्तला अब
How many
how many
How many fruit
buy?
yes oranges
orange
oranges
did you
do
Did you buy?
did you buy?
you buy?
buy भन्नुपर्ने हुन्छ। यहाँ यो how many भन्दाखेरि हाउको अर्थ के हुँदो रहेछ, कति भन्ने भयो। कति टाढा, कति धेरै भन्दाखेरि हाउको अर्थ कति पनि हुन्छ। त्यसै हाउलाई तपाईँलाई कस्तो छ, तपाईँलाई कस्तो छ भन्नु पर्यो भने तपाईँलाई कस्तो छ,
How are you? How are you?
How are you?
How are you?
के पनि हुँदो रहेछ,
Are you?
कस्तो पनि हुँदो हो। तिनीहरू कसरी दुखी छन्, तिनीहरू कसरी स्याड छन्, तिनीहरू कसरी दुखी छन्, कसरी भन्ने?
How they are?
How
How are they?
are they?
Are they sad?
How are they sad? How भनेको कसरी पनि भयो, हाउ भनेको कसरी पनि भयो। जस्तो तपाईँ काठमाडौँ कसरी जानुहुन्छ, how do you go to,
Kathmandu.
तपाईँ कसरी रिसाउनु भयो, how were you angry, how were you angry, कसरी रिसाउनु भयो। तपाईँ कसरी आउनुभयो भन्ने होला, how did you come, कति कस्तो कसरी, यसरी हामीले प्रयोग भइरहेको हुन्छ। त्यस कारण यो डब्लुएच वर्डलाई पनि हामीले एकदमै सम्झिनुपर्ने स्थिति छ। अब साथसाथमा हामीले आज इजेएमआरको विषयमा वाक्यका प्रकार अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ भनेको के हो, नेगेटिभ, इन्ट्रोगेटिभ, डब्लुएच क्वेसन्सहरू र डब्लुएच क्वेसन्समा प्रयोग हुने डब्लुएच वर्डको बारेमा फेरि पनि हामीले रिभाइज गऱ्यौँ। Subject verb object 1 2 3 मोडेलमा इजेएमआर मात्रै होइन है, इजेएमआर मात्रै आउँदैन एक्लै, इजेएमआर 1 2 3 मोडेलमा पनि आउँछन्। 1 2 3 मोडेलमा यिनीहरू मेन भर्ब हुँदैन, हेल्पिङ भर्ब हुन्छ। त्यसै गरी भर्ब 1, भर्ब 2 र भर्ब 5 आउन सक्छ। यो भर्बको रूपमा इजेएमआर मात्रै होइन, verb 1, verb 2, verb 5 आउन सक्छ। ह्याज have had आउन सक्छ, ह्याज have had पनि आउन सक्छ भने त्यसै गरी यसमा अरू के पनि आउन सक्छ, इजेएमआर मात्रै होइन, वाज वेयर, सरी हामीले
Was
Was
was where पनि राखौँ, वाज वेयर आउन सक्छ, ह्याज have had आउन सक्छ। मेन भर्बको रूपमा do, okay, do did, do does did पनि आउन सक्छ, एक्लै पनि आउन सक्छ, यिनीहरू पनि आउन सक्छ भने भर्ब 1, भर्ब 2 र भर्ब 5 पनि यिनीहरू मेन भर्बको रूपमा आउन सक्छ। हामीले आज इजेएमआरको बारेमा छलफल गऱ्यौँ। यसै गरी वाज वेयर आउन सक्छ, ह्याज have had आउन सक्छ। इजेएमआर वाज वेयर चाहिँ मेन भर्बको रूपमा आयो भने पनि एक्जुलरी भर्ब हुन्छ, बाँकी यिनीहरू चाहिँ मेन भर्बको रूपमा आयो भने एक्जुलरी भर्ब हुन सक्दैन। जस्तो राम ह्याज अ बुक भन्यो, रामसँग त ह्याज हुन्छ नि, राम ह्याज अ बुक भन्यो भने यहाँ नट थप्न पाइन्न, इजेएमआर जस्तो होइन यो। राम ह्याज अ बुक छ भने यो ह्याजलाई हामीले डज not have गर्नुपर्छ, यसको आफ्नै नियम छ। यसलाई हामी फेरि आगामी दिनमा छलफल गरौँला। अब हामी सर्टमा थोरै समय 5 मिनट होमवर्कलाई दिन्छौँ र बाँकी हामी अहिले स्पेलिङ रुल्समा छौँ र बिचमा स्पेलिङ रुल्सको क्रममा पनि केही वाक्यहरू बनाउनु पर्ने भएकोले यो रुललाई पनि हामीले सँगसँगै लिएर जानुपर्ने हुन्छ। यो कुरा हो। त्यसै गरी ओके, होमवर्कको रूपमा होमवर्कमा छलफल गरौँ। के थियो हाम्रो होमवर्क?
भर्बको बारेमा sir.
Change the verbs.
पाँचवटा फर्म चेन्ज गर्न।
हजुर, ए भर्बहरू थियो होइन।
हजुर।
थोरै आज भर्बको विषयमा छलफल गर्न पाएनौँ हामीले। Verb 1, verb 2, verb 3, verb 4, verb 5 र यिनीहरूको प्रयोग पनि अत्याधिक महत्त्वपूर्ण छ। यसलाई पनि अहिलेदेखि अलिअलि हामीले प्र्याक्टिस गरेर जाँदा एकदम उपयुक्त हुन्छ। भर्ब 1, भर्ब भनेको क्रिया। हामीले आज खासमा भर्ब 1, भर्ब 2, भर्ब 5 को प्र्याक्टिस गर्नुपर्ने। ठिक छ, इजेमार पनि सिम्पल माइनर नै हो, त्यो छलफल गऱ्यौँ। ओके, नेक्स्ट होमवर्क। ल, अल्का आइडी, एकदम thank you so much, एकदम मेहनत गरेर लेख्नु भएको छ। ल, Kabita Pant, thank you so much. Kabita हजुर खबर के छ? Are you here? आजबाट हुनुहुन्छ नि हजुर? कविता खलाल, मुस्कान गुरुङ, गायत्री भट्टराई, मनिषा लिम्बू, ल एकदम राम्रो। ल, सम्झना पराजुली, मुना थापा, शान्ति भुजेल, सन्जु तामाङ, विमला तामाङ, रविन्द्र बम, लक्ष्मी कार्की, हितेश रावल, मनमाया गेलाङ, ल ठिक छ। ल, मिला तामाङ, सलिना ओली, कुमार तामाङ, अनन्त भट्टराई, ल ठिकै छ। हजुरहरूले लेख्नुभएको एकदम ठिक छ। अब यसलाई सरस्वती चेक मात्र गरौँ। कम्तीमा 10वटा भर्बको रूपहरू हामीलाई थाहा भयो भने पनि बिचबिचमा पटक पटक हामीले भर्ब प्र्याक्टिस गर्नै पर्छ। ल, ल, first, what is the first?
Go.
ल, ओके, हामीले भर्बको रूपहरू 10वटा भर्ब्स यहाँ छ भने 7वटा क्वेसन्स यो होमवर्कको रूपमा। अब यसलाई change this verbs into 5 forms. भर्बलाई हामीले 5वटा फर्म्समा चेन्ज गर्नुपर्ने छ यहाँ। यसमध्ये 10 go, play, read, write, sleep, walk, sit, cook, make, run. जस्तो गोको चाहिँ जानु भन्दा गो, गयो भन्दा वेन्ट, गन गएको, गोइङ गइरहेको, गोज जान्छ, हुनु भयो भएको भइरहेको हुन्छ भन्ने हुन्छ। त्यसरी खेल्नु खेल्यो खेलेको खेलिरहेको खेल्छ भन्दा यो ठिक छ।
Yes, sir.
Play played played playing plays यही हुन्छ है त। खेल्नु खेल्यो खेल्नु खेल्यो खेलेको खेलिरहेको
खेलिरहेको।
खेलिरहेको खेल्छ, यो पनि ठिक छ। ल, पढ्नु पढ्यो पढेको पढिरहेको पढ्छ, रिड रेड रेड, त्यो दुईटा हेर्दाखेरि उस्ता उस्तै छ, तर यो दोस्रो र तेस्रोमा चाहिँ यो भर्ब 2 र भर्ब 3 भन्छ यसलाई, यसलाई चाहिँ आरइएडी रेड भन्नुपर्छ है।
Reading.
जस्तो I read म पढ्छु, I read मैले पढेँ, I have read मैले पढेको छु, I am reading मैले पढिरहेको छु, he reads she reads भन्ने हुन्छ। लेख्नु लेख्यो लेखेको लेखिरहेको लेख्छ भन्नु पर्यो भने जस्तो I write म लेख्छु, I wrote मैले लेखेँ, I return हुन्न नि फेरि, I have written भन्नुपर्छ मैले लेखेको छु भन्दा। I am writing he writes उसले लेख्छ, यो पनि ठिक छ। सुत्नु सुत्यो सुतेको सुतिरहेको सुत्छ, सुत्नु भन्दा स्लेप्ट स्लेप्ट स्लिपिङ स्लिप्स, ठिक छ यो पनि। म सुत्छु भन्दा के भन्ने?
म सुत्छु। Sleeps.
I sleep.
I
म सुतेँ I slept है। म सुतेको छु
I have slept.
I
have slept. म सुतिरहेको छु
I am sleeping.
I am sleeping, have लाग्दैन यहाँ। म सुतेको छु भन्दा ह्याभ लाग्छ है। जस्तो म हिँड्छु, हिँड्नुलाई वाक भन्छ नि, म हिँड्छु भन्दा I walk भयो है। म हिँडेँ भन्नु पर्यो, जस्तो म हिँडेँ भन्नु पर्यो, I walked भयो, म हिँडेँ भन्दा I walked. अब म हिँडेको मात्र नभनेर म हिँडेको छु भन्नुपर्ने भएकोले यहाँ have लगाउनु, Have walked भन्ने।
I have walked.
अब म हिँडिरहेको भन्ने कि म हिँडिरहेको छु भन्ने?
म हिँडिरहेको
I am walking. म हिँडिरहेको छु।
म हिँडिरहेको छु, I am walking भन्ने। अब ऊ हिँड्छ भन्दा he walks भन्ने, यस्तो हुन्छ। म बस्छु भन्दा के भन्ने?
I sit.
I sit.
इजमार के पनि लगाउनु परेन। म बसेँ भन्दा I sat भन्ने।
Sat.
तर म बसेको छु भन्नु पर्यो नि त, म बसेको मात्र त हुँदैन। म
I have sat.
I have
I have sat है। म बसिरहेको छु भन्नु पर्यो भने I am
I am sitting.
I have been sitting.
ऊ बस्छ भन्दा he sits भन्ने।
Yes.
पकाउनु पकायो, पकाएको, पकाइरहेको, पकाउँछ। म पकाउँछु भन्दा
Cook.
I cook.
I cook.
मैले पकाएको मात्र हुन्छ कि पकाएको छु?
पकाए।
पकाएको छु हुन्छ।
पकाएको छु।
I have cooked.
I have cooked.
पकाएको थिएँ, I had cooked, पकाएको हुनेछु, I will have cooked. अब मैले पकाइरहेको मात्रै हुन्छ कि पकाइरहेको छु, पकाइरहेको थिएँ,
पकाइरहेको छु।
पकाइरहेको छु।
I am cooking.
I am cooking.
पकाइरहेको थिएँ। उसले पकाउँछ, he cooks. बनाउनु बनायो, बनाएको, बनाइरहेको, बनाउँछ। म बनाउँछु,
I make.
मैले बनाएँ,
I
I made. अब मैले बनाएको मात्र भन्ने कि मैले बनाएको छु भन्ने?
बनाएको छु।
बनाएको छु।
I made मात्र होइन, I have made. ए पछि लाग्यो भने यो भर्ब थ्री हुन्छ, एक्लै आयो भने भर्ब मेड।
I have made.
I made भनेको मैले बनाएँ, I have made भनेको मैले बनाएको छु। अनि बनाइरहेको छु भन्दा फेरि I have making होइन, I am
I am making.
I am making.
Making.
was making, I will be making. उसले बनाउँछ, he makes.
I make.
Next.
अर्को छ ल,
सर, यहीमा है, म यही भबमा मैले यहाँ कप खाली भएर लेखेको थिएँ कि ड्रिङ्कको भित्री के हुन्छ?
DRUNK drunk,
अनि V2 पनि ड्रङ्क हुन्छ, सेम हुन्छ?
DRANK हुन्छ, ड्राङ्क। दौडिनु दौडियो, दौडिएको, दौडिरहेको, दौडिन्छ। दौडिनुलाई
Run, ran, run.
Run,
दौडियो भन्दा ran, दौडिएको भन्दा रन, दौडिरहेको रनिङ, दौडिन्छ भन्दा RUNS run.
run, Run.
जस्तो म दौडिन्छु, I run.
I run. I run.
म दौडिएको भने दौडिएको छु पनि लगाउने,
I have run.
I had हुन्छ कि
ह्याभ लगाउने। म दौडिरहेको हुन्छ कि दौडिरहेको छु?
दौडिरहेको छु।
दौडिरहेको छु।
एम लगाउने भन्दा
I am run.
I am running.
I am running. ऊ दौडिन्छ, he run.
He runs.
Runs.
Ram runs. मेरो भाइ दौडिन्छ, my brother runs. यसरी रन्स भन्छ। क्वेसन एन्सरमा where are you speaking from? I am speaking from foreign country. ठिक छ। I am speaking from भनेर हामीले कुनै पनि ठाउँबाट देशको ठाउँको नाम भन्न सक्छौँ। I am speaking from Canada, I am speaking from Nepal. Where did you see me first time? I saw you first time in school. ठिक छ। अब हामीले कुन ठाउँमा देखेको त्यो कुरा हामीले भन्न सक्छौँ।
सर, यो द लाग्छ कि लाग्दैन?
इन the school पनि भन्न सकियो, लाग्छ, the पनि लगाउन सकिन्छ। I saw you first time in the school पनि भन्न सकियो, इन स्कुल भन्दा पनि सकियो। Do you know me well? तपाईँ मलाई राम्ररी चिन्नुहुन्छ, राम्रोसँग चिन्नुहुन्छ?
Yes.
I know you well भन्न सकियो। Yes, I know.
Well,
Do you know मात्रै भनेको छ, सिन्स चाइल्डहुड नराख्दा हुन्छ। Okay, yes, I know you well.
Will.
You know me well? No, I don't know you well. यदि अब नो भन्नु पर्यो भने के हुन्छ? No, I don't.
I don't know.
No, I don't know you well.
Well,
No, I don't know you well. Yes, I know you well. Whose son or daughter are you? I am the son of
I am son of the teacher.
Mister भन्दा राम्रो होला है। मिस्टर भनेर आफ्नो नाम, आफ्नो वा मिसेस भनेर राख्दा राम्रो होला, होइन र?
अँ, नाम राखिदिने।
होइन र? मिसेस भनेर बुवा अथवा आमाको नाम।
त्यही राखेको थिएँ मैले।
नेक्स्ट है त, यस्तो भयो हल्का के छ। Where do you live? तपाईँ कहाँ बस्नुहुन्छ? I live in Canada, म क्यानाडा बस्छु। अथवा हामीले कुनै पनि ओके कन्ट्रीको नेम राख्न सक्छौँ। Do you want to learn English? तपाईँ इङ्ग्लिस सिक्न चाहनुहुन्छ भन्दा हामीले do you want to learn English, होइन? तपाईँ अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भन्दा यो भयो। Yes, I want to learn English, ठिक छ। यसमा बरु कमा छुटेछ। Why is English an international language? I think English has ruled all over the world, so ठिक छ। English is an international language because it is spoken all over the world भने पनि भयो, होइन? English is,
मैले सर म त्यसले म भनौँ।
हजुर हजुर हुन्छ।
English language is international language because many countries mother language is English language भन्नु मिल्छ?
Yeah, English is an international language एकदम मिल्यो त्यो पनि। English is an international language
Because many
because
Because English is widely spoken globally.
countries.
is widely spoken globally. Yeah, it is spoken all over the world. All over the world. सबैले नबोले पनि लगभग सबै जसो देशमा बोलिन्छ।
Sir, यसमा it is widely taught in school worldwide भन्ने मिल्छ।
एकदम एकदम यसको मल्टी आन्सर छ। हजुरहरूले लेखेको पनि एकदम मिल्यो। विभिन्न तरिकाले हामीले उत्तर दिन सक्छौँ। अब यसलाई इजी वेबाट भन्दाखेरि अङ्ग्रेजी अन्तर्राष्ट्रिय, यहाँ इन्टरनेसनलको कुरा छ नि त, INTERNATIONL। English is an international language it is because अन्तर्राष्ट्रिय भनेपछि त संसारभर बोलिनु पर्यो। English is an language because it is spoken all over the world, यसरी पनि भन्न सक्छौँ। It is used all over the world भन्ने पनि भयो एउटा कारण।
Okay sir.
Okay ल, thank you so much, have a nice day.
अलिकति सारिरहेको थिएँ थोरै तलको।
ए होइन, आउँछ रूपमा आउँछ। Okay, an international language it is spoken all over the world. ल भोलि हामी स्पेलिङ रुल्स, ग्रामेटिकल आइटम्स पनि हामी बिचबिचमा जे पढ्दैछौँ त्यो पनि पढ्दै जाउँला। अनि बिचबिचमा अस्पष्ट भएका कुराहरू is am are was were do does did has have had यिनको प्रयोग पनि हामी गर्दै गर्दै गयौँ भने सेन्टेन्स मेकिङमा ठिकै हुन्छ।
आजको 1 2 3 मोड एकदमै सजिलोसँग बुझियो।
हो नि, यो अति आवश्यक पनि छ सामान्य वाक्यहरू बनाउँदाखेरि।
बिचमा केही।
हजुरले एकदमै बुझ्ने गरेर
Sir.
सर, टेन्स पढाउनु त अझ धेरै लामो टाइम छ है सर.
पढाउनुहुन्छ सर।
टेन्स हामीले कम्तीमा नाउन, प्रोनाउन, एडजेक्टिभ, भर्ब पढेपछि टेन्समा आइहाल्छौँ, टाइम अलि लाग्छ। टेन्समा जाउँला।
Okay sir, good night sir.
Good night. हस्,
Okay, good night everyone.
Good night everyone.
A good night sir. Excuse me sir.
बुझ्नु।
म हजुरलाई मेसेज गरेको थिएँ, एकचोटि चेक गर्नु होला सर पर्सनलमा।
ए हस्।
हस्।